नमस्कार यहाँहरूलाई। हामी गत जनवरी 23 तारिक दक्षिण कोरियाको राजधानी सियोलमा थियौँ। साहित्यिक जमघटको क्रममा अनौपचारिक रूपमा भएको हाम्रो भेटघाटलाई सम्झना स्वरूप राख्नको लागि हामीले यसलाई रेकर्ड गरेर पोडकास्ट बनाएका छौँ। यहाँ व्यक्त विचारहरू केवल कोठे बहसको क्रममा बहसका लागि बहस र छलफलका लागि छलफल गरिँदाखेरि प्रस्तुत गरिएका नितान्त व्यक्तिगत विचारहरू हुन् र कोठे बहसका सन्दर्भहरू हुन्। यस सन्दर्भका क्रममा कसैसँग व्यक्तिगत टिप्पणी गरिएको भए त्यो नियोजित तर्क नभएको यहाँहरू समक्ष हामी अग्रिम जानकारी गराउँदछौँ। यो छलफलमा हामीसँग पोखरा नेपालका कवि मित्र अजित उत्सव, त्यसैगरी इलाम नेपालका बाबु बलिन्द्र, पाँचथरका गजलकार कवि मित्र दीपक स्पन्दन खनाल, गणेश हाङसेम केरुङ, डम्बर सुब्बा, सुनिल दीप्त राई, पराजित पोमु, मातृहाङ नेम्बाङ र म सेसेफुङ सामेल थियौँ। हामीले गरेको कोठे बहस र छलफललाई जीवन्त राख्नको लागि रेकर्ड गर्ने जमर्को गरेका हौँ।
खासमा कविताको किताबमा दुईवटा मात्रै कविता उत्कृष्ट लेख्न सकियो भने अरू कविताहरूमा दुई चारवटा लाइन छुट्यो भने कविता कमसल भयो भने त्यसले चाहिँ कविलाई बचाइराख्छ। त्यो चाहिँ मान्यता हो मेरो। अब यसमा चाहिँ कतिको लेख्न सकेँ त्यो
बाई the way है, जस्तै उहाँले बोल्दै गरे पनि अलिकति प्राविधिक कुरा है, टेक्निकल कुरा मैले त यहाँहरूसँग राखेको छु। यो हाम्रो कुरा चाहिँ अन the रेकर्डिङमा गइरहेछ है। म चाहिँ usnepalikhabar.com को सम्पादक पनि हो है, एउटा मिडिया चलाउँछु। भोलि अब तपाईँहरू कुनै आर्टिकल भए मलाई दिनु होला। यो तपाईँ हाम्रो जमघटलाई पनि अब लेखेर पनि यसो अब नेपालतिर पनि सुनाउँ न, कोरियामा पनि साहित्यिक माहौल हुँदो रहेछ भन्ने एउटा म्यासेज पनि जाओस् भनेर पनि हो। अस्ति पनि अब हाम्रो छुसकको भेटघाटमा भएको भेटघाट मैले लेखिदिएको थिएँ, बलिन्द्रजीले लेख्नु भएन। अब पोडकास्ट पनि बनाएको थिएँ। यसो छलफललाई चाहिँ अब यहाँ व्यक्त गरिएका विचारहरूलाई यसो छाँटकाँट गरेर सुन्दाखेरि पछि कस्तो बोलिएछ, कस्तो बहस भएछ भन्ने एउटा इतिहास जस्तो पनि हुन्छ नि। अब आज नभए पनि 10-15 वर्षपछि सुन्दाखेरि। अनि त्यही भएर मैले यो अन the recording पनि भइरहेछ है। ल, कसैलाई अप्ठ्यारो छैन नि भयो भने अब ए त्यही त होइन, अझै गरौँ न, अझै लामो छ।
छैन, तर मलाई थाहा थिएन, मैले रेकर्ड भन्ने आएको अझै त्यही अलिक बोल्थेँ होला। ठिकै छ।
ल त्यसो भए अब श्रृङ्खलाबद्ध रूपमै जाउँ होइन। तपाईँको सुनियो, त्यसपछि अझै फेरि तपाईँमा जोडियौँला। तपाईँको त अझै कुरा सुनौँ सुनौँ जस्तो लाग्ने कुराहरू छन् जस्तो लाग्यो। गणेशजीबाट जाउँ न त एउटा कविता।
कोरिया आएदेखि कविता लेखेकै छैन, यो 5-6 वर्ष भयो। अघि सुनाएकै कविता सुनाउँछु नि तपाईँलाई, मसँग अरू कविता छैन। मेरो अस्ति मोबाइल बिग्रिँदा सबै कविता उड्यो क्या, ल्यापटप थिएन। यो चाहिँ पुरानो कविता, ओ पृथ्वीवासी यो पृथ्वी कसको हो भन्ने शीर्षकमा छ यो कविता। तागतको परिधिमा च्याप्टिएर समयको तुरुङले निसन्देह बाँधिरहेछन् पाइलाहरू। शासन सत्ता भागबण्डामा चोक्टा चोक्टा पारिएको यो पृथ्वी। मान्छे त च्याम्बरमा खाँदिएको छ। कति टाढाको नापोले खुम्चिएर भेट्न खोज्दैछ मान्छे एक जुवामाथि पुगेको जुन। मान्छेहरूका तागतको आयतनले हत्केलामा फनफनी घुमिरहेछ एउटा ग्लोब। ज्याकमा बिलगेट्स झोलाभरि खाँदेर पृथ्वी सवार भइरहेछन् ब्ल्याक होलको हटियामा। भोकको पेटका गीतहरूले लिलाम गर्दैछन् आफ्नै सुमधुर सङ्गीत। अमेरिकाबाट उडाइएका सेता चिलका बथानले औसत आयुको सीमारेखा टेकेर युद्धको गीत गाइरहेका छन्। कति न शान्तिको नाङ्गो भाषणबाट आजित भएका एक हुल मान्छेहरू आजै मात्र सीमा पार गरेर शरणार्थी शिविरमा समयको मृत्यु कुरिरहेका छन्। साँच्चै हाम्रो जिन्दगी कसको हत्केलामा छमछमी नाचिरहेको छ। तान्त्रिक विचारका बादशाहहरूले मन्त्र फुकेपछि युगको तिखो धारमा टेकेर उभिएको छ पृथ्वी। धर्मग्रन्थका नाङ्गो शब्दहरूले मान्छेहरूको गिदी अपहरण गरिरहेको छ। धर्मगुरुहरू मिसाइलको स्विच हातमा लिएर धार्मिक प्रवचन दिइरहेका छन्। अचेल बुद्धको निधार खुम्चिँदै गइरहेको छ। आत्मरतिको खेलमा रमाइरहेका महामानवहरूले भ्रमित युगको आँगनबाट गाइरहेका छन् श्रद्धाञ्जलीको गीत। बाँच्नुको विषादिलो अनुभूतिले स्वप्नहरू सापट लिएर प्रतिबन्धित पाइला चालिरहेका छौँ। हाम्रा प्रत्येक सपनाहरू विश्व ब्याङ्कमा बन्धक छन्। हाम्रा प्रत्येक स्वतन्त्रताहरू कोका कोलाको बोतलमा कैद छन्। हाम्रा प्रत्येक आत्मसम्मानहरू फाँसीमा चढिरहेका छन्। फगत दर्शनको काँडे तारले बाँधिएको हाम्रो मस्तिष्क आत्महत्याको महामेलामा दौडिरहेछ। फ्युजन फ्यान्टासीको नामर्द आदर्शले चेतनामाथि हस्तक्षेप गरिरहेको छ। ओ पृथ्वीवासी, यो पृथ्वी चाहिँ हो कसको?
विभेदका अग्ला पर्खालको छायाले आक्रान्त भएका छन् भुइँ मान्छेहरू, पसिनाले समय मुछेर एडिक्ट युगसँग जोरी खोजिरहेका मजदुरहरू बहुराष्ट्रिय कम्पनीले दिएका बिमा पत्र सिरानी लाएर सडकमा लस्करै सुतिरहेका छन्। तर आज हो, आज जुलुस छ, मुक्तिको जुलुस छ। एक टुक्रा क्रान्ति हत्केलामा बोकेर तमाम पृथ्वी नचाउनेहरूलाई निमिठ्यान्न पार्नु छ। बन्दीगृहबाट मुक्त गर्दा यो पृथ्वी, ओ पृथ्वीवासी, यो पृथ्वी चाहिँ हो कसको? यति नै।
धेरै राम्रो छ यो कविता।
धेरै पुरानो कविता हो।
ल अजितजीबाटै जाओस् न त।
यसको बारेमा मैले केही भन्नु पऱ्यो। यो अलिकति क्रान्ति चेत पनि छ यसमा, अनि एउटा पर्यावरणीय कविता आन्दोलन गरिरहनु भएको छ बेलायतबाट हाम्रो ब्रायन हितान दाइले, त्यसमा यसमा पनि जोडिन सक्छ यो सबभन्दा पनि। त्योभन्दा पनि ब्रायन हितान भन्नुहुन्छ नि, ब्रायन उहाँको चाहिँ खास विजय हितान हो, साहित्यिक नाम चाहिँ ब्रायन हितान लेख्नुहुन्छ। उहाँले चाहिँ पर्या कविताको चाहिँ आन्दोलन चलाउनु भएको छ। एउटा त्यो कुरो नै हेर्न सकिन्छ। अर्को चाहिँ सिधा मान्छे भुइँ मान्छे जुन आज यो शब्द आएको छ, भोलि पनि यसको विमोचन हुँदैछ होला होइन। यो भुइँ मान्छेका कुराहरू, शासकवर्गको कुराहरू अनि समाजमा देखेको खाडल विभेदको कुराहरूलाई चाहिँ तपाईँले एकदम मिठो भाषामा लेख्नु भएको छ। मलाई चाहिँ लोभ्या, म यस्तो भाषामा लेख्न चाहिँ सक्दिनँ। यो चाहिँ मलाई मन परेको कविता। यसमा चाहिँ मैले यसो भए हुन्थ्यो भन्न चाहिँ सक्ने ठाउँहरू छैन। कविता एकदम पूर्ण छ, यसमा चाहिँ पूर्ण कविता हो। र यस्तै कविता चाहिँ तपाईँले लेख्नुभयो भने साँच्चै कविताले तपाईँलाई अमर बनाउँछ।
सक्नुभयो?
हो, सकियो।
हाम्रो गणेश हाङसेमजी अब कविता लिम्बू युवाहरूमा सबैभन्दा राम्रो कविता लेख्ने भनेर प्रशंसा पनि पाइराखेका मान्छे हुन्।
तर छैन अहिले
तर के छ भने उनमा अब अलिक धेरै लामो ग्यापिङ राखेर मात्र कविता अब लेखिरहेछन्। हुन त अब बैरागी कैलाली जीवन हो त्यही हो।
त्यही भएर त कविता राम्रो जन्मियो नि उहाँबाट। 2 वर्षमा एउटा कविता लेखेर राम्रो
उहाँ
यो 5-6 वर्ष कविता लेखेपछि लेखेको छ।
लेख्दै पुगेन।
कवितामा मलाई चाहिँ हाम्रो गणेश हाङसेमजी चाहिँ लामो साधना गर्ने मान्छे हुन् भन्ने मलाई लाग्छ। अब बैरागी कैलाले जीवनभरमा जम्मा 20-25वटा मात्रै कविता लेखेका छन् अरे, अरूले 20-25 सयवटा लेखे होइन। तर पनि बैरागी कैलाको चाहिँ हाइटमा धेरै कविहरू पुगेका छैनन् नि। गणेश हाङसेमलाई चाहिँ लिम्बू समुदायको दोस्रो बैरागी कैला, दोस्रो पुष्प थाम्सुवाङ पनि भन्छन् है। हो, टु बी अनेस्टली भन्दाखेरि अब अरू वैचारिक हिसाबले अब हामीमा अब धेरै मत भिन्नताहरू छन् होइन। अब मुन्धुमलाई नै पनि कसरी मान्ने भन्ने विषयमा अब हामीबिच खटपट भइरहन्छ। अदरवाइज त्यो हुँदाहुँदै पनि गणेश हाङसेम भनेको कवितामा चाहिँ साधना गर्न सक्ने मान्छे पनि हुन् र कवितामा प्रयोग पनि गर्न सक्ने मान्छे र कवितामा विचार दिन सक्ने, सबै दिन सक्ने मान्छे हुन्। गणेशको कविताले अब कविता आइसकेपछि केही न केही हुन्छ। मलाई अब गणेशका सबै कविताहरू मनपर्छन्। हाम्रो गणेशजीको के अरे त्यो जिउँदो सामको के अरे जिउँदो साधुको बोधता त्यो मन परेको।
लामो नलेखेको जिउँदो सातोको बोध
अनि अर्को के अरे जब त्यो तमोरमा चाहिँ त्यो पापोनी चुर्लुम्म डुबेपछि त्यो छाल तरङ्गित हुन्छ अनि अन्तिममा ऊ माछा बनेर आएको त्यो मुन्धुमीय मिथकलाई यति मजाले चाहिँ गणेशले कवितामा व्यक्त गरेको छ। म त्यो कहिलेकाहीँ त्यो सम्झिन्छु क्या, कसरी त्यो कल्पना गरेर लेखेँ होला भन्छु। गणेश हाङसेम कवितामा चाहिँ साँच्चै मेहनत गर्ने मान्छे हुन्। उनको कविताको म ठुलै प्रशंसक हुँ। यो ओ पृथ्वीवासी, यो पृथ्वी कसको हो भन्ने कवितामा विश्वव्यापीकरणको चाहिँ अब उसलाई पनि उनले त्यतिकै सशक्त ढङ्गले चाहिँ अब प्रहार गरेका छन्। पुँजीवादी विचार शैलीलाई पनि उनले चाहिँ त्यहाँनिर अब राम्रै तरिकाले प्रहार गरेका छन्। खासमा यो पृथ्वी कसको हो त होइन, यो एकदमै अहिलेको जटिल प्रश्न हो नि त। अहिले कस्तो लाग्छ नि, जस्तै तपाईँ हामीलाई यो पृथ्वी चाहिँ एकदमै शक्ति भएका मान्छेहरूले चाहिँ आफ्नो कब्जामा राखेको जस्तो देखिन्छ, तर त्यो होइन नि त। पृथ्वी त तपाईँ हामी सबैको यहाँ चाहिँ के अरे जन्म लिएपछि यो पृथ्वीमा चाहिँ अस्तित्वमा आएपछि त त्यो पनि पृथ्वीको चाहिँ एउटा के अरे धनी हो नि त, ऊ पनि पृथ्वीको एउटा अङ्ग हो नि त।
सबैले बराबर हुनुपर्छ भन्ने त
तर त्यस्तो भइरहेको छैन नि त व्यवहारिक हिसाबले होइन। धनीले अलिक शक्ति भएकोले चाहिँ पृथ्वीलाई आफ्नो क्याप्चरमा राखेर पुरा खेलाइराखेको छ। त्यसको प्रतिरोध देखिन्छ, त्यो विचारको प्रतिरोध देखिन्छ होइन, भूमण्डलीकरणको चाहिँ विरोध देखिन्छ। अब कविताको सेन्टर अफ आइडियामा त गणेश हाङसेम कहिले पनि अब हल्लिँदैनन्। शीर्षकले के भन्न खोजेको छन् भन्ने कुरा चाहिँ उनले कविताबाट अन्तिम स्टेन्जासम्म पनि दिइरहने मान्छे हुन् गणेश केरुङ। यो सँगसँगै यो कविता आएपछि सँगसँगै हाम्रो सुन्दर कुरूपको पनि आयो होइन, यस्तै फेरिफेरिबाट पृथ्वीको आविष्कार भन्ने आयो। अनि हाम्रो विमला तुम्खेवाको पनि हत्केलामा पृथ्वी राखेर भन्ने त्यस्तै त्यस्तै टाइपको कविता चाहिँ अब तिनजना कविहरूको आयो है। फेरि आउन चाहिँ हो कसको आइडिया चाहिँ अब फर्स्ट हो भन्ने हो।
एकजना हाम्रो चितवनमा हुनुहुन्छ, एकजना चितवनमा हाम्रो लेडिज हुनुहुन्छ, उहाँ पूर्वतिर के राई हो उहाँ चाहिँ, उहाँको पनि लगभग लगभग यस्तै यस्तै खालको र एउटा चाहिँ शासन सत्तालाई चाहिँ मजाले प्रहार गरेको कविता थियो।
यो यो एउटै पेरिफेरीमा आयो क्या। अनि हाम्रो उसको पनि हाम्रो के अरे सञ्जय तुम्बाङ फेजजीको पनि आयो नवसृष्टिको याङदाङ भन्ने, त्यो पनि पेरिफेरी त यही हो नि त, यही पृथ्वीकै यही सृष्टिकै वरिपरि घुमेको कविताहरू हुन्।
म अवश्य त्यस्तै त्यस्तै पेरिफेरीको हो
अब यो आइडिया चाहिँ कसको हो, फर्स्ट आइडिया कसको हो होइन भन्ने चाहिँ अब मेरो जिज्ञासा हो।
भन्ने हो।
अब अहिले हाम्रो गणेशजीले आफ्नो तर्क दिइहाल्नुहुन्छ। समग्रमा अब मैले अघि भने मिलाएर बुझ्नु होला। कविताको स्ट्रङ पक्ष भनेको चाहिँ तीव्र भूमण्डलीकरणको चाहिँ अब प्रतिरोध गरेको छ, सशक्त प्रतिरोध गरेको छ। अनि शाब्दिक हिसाबले पनि एकदम सिम्पल शब्दहरू छन्। ल मैले टुङ्ग्याएँ, अलि लामो बोलेँ हो, म फेरि मिलाएर छोटोमा बोल्न नजान्ने मान्छे। ल दिपकजी।
कथाकारहरूसँग समस्या यो चाहिँ हुन सक्छ।
अब गणेशजीको कविता आफैमा विद्रोही हो अनि आफैमा समाज बोल्ने कविता हो, आफैमा पहिचान बोल्ने कविता हो। अपूर्ण होला, मतलब कति अब मान्छेले नबुझ्ने भाष्य होला, तर गणेशजीको कविता मेरो बुझाइमा चाहिँ जसलाई राज्यले चिन्दैन त्यसले आफ्नो देश मात्रै होइन भूभाग पनि खोज्न सक्छ या पृथ्वी पनि खोज्न सक्छ, माटो खोज्छ उसले भन्ने चेतले लेखिएको कविता हो भन्ने लाग्छ। अर्को चाहिँ अब हामी सडकमा विद्रोह गरिराखेका मान्छेहरूले बोल्ने भाषा पनि हुनसक्छ यो चाहिँ। यो कवितामा कविता दीर्घकालीन हुन्छ अल्पकालीन हुन्छ भन्ने कुरा त अब कविता कति वैचारिक छ, कति अब भूगोल सान्दर्भिक छ भन्ने कुरा या कति चाहिँ त्यसले त्यसको वजन छ भन्ने कुरा त दर्शकले पाठकले छुट्याइदिने कुरा हो। अब उहाँको यो कविता 6 कि 7 के सेयर थियो भनेपछि यसले एउटा केही न केही चाहिँ लिन्थ्यो, लिन सक्थ्यो, त्यो प्लेस थियो र नै हो। अब पर्यावरणको कुरा चाहिँ अघि उहाँ सरले भन्दा चाहिँ मैले यसो सोचेँ, पर्यावरण त हाम्रो अमर दाइहरूले पनि लेख्नु इको राइटिङ
इको राइटिङमा हुन्छ।
राइटिङ
होइन, अनि इको राइटिङमा त अहिले पनि त्यहाँ हाम्रो
सिरेन बान्ता
सिरेन बान्तेवा दाइहरूले लेखिराख्नु भएको छ। अनि त्यो त्यही त मैले त्यो नाम सोध्न खोजेको थिएँ। त्यो गणेशजीको कविताको त्यो म त्यत्रो जज नै गर्ने या त्यसको बारेमै बोल्ने पक्षमा चाहिँ छैन, तर यो धेरै पहिलेदेखि सुनिराखेको कविता हुनाले यो विद्रोही चेतमा आधारित परिवर्तनको सम्भावक कविता हो मैले बुझेको।
सकियो, ल उता जाउँ न त।
सिद्धियो।
यस्तरी छोटो दिने सकिएन क्या, लामो होस् न।
ल ल
कविता एकदम उत्कृष्ट कविता हो।
मेरो त झन् छोटो हुन्छ।
ल
कसरी हुन्छ भने त्यही तिनजना कविहरूको कुरा सुने होइन, त्यसलाई कपी पेस्ट गर्दै
त्यस्तो हुँदैन, त्यस्तो पनि हुन्छ र प्रतिक्रिया त दिनु पर्यो नि।
कहाँ हुन्छ
कपी पेस्ट गर्दै एउटा कुरा थप्न चाहिँ के चाहन्छु भने जस्तै ओ पृथ्वीवासी हो, यो पृथ्वी कसको हो भन्नु कविता आफैमा सर्काजम हो क्या, होइन, सर्कास्टिक वेमा छ उनले होइन, उनले सर्कास्टिक रूपमा पेस गर्नु खोजेको यो कुरा चाहिँ थपेको त्यसमा मैले अरूले कपी पेस्ट गरेँ, थपेको चाहिँ
तपाईँको पनि हो होइन?
के चाहिँ थप्नु पर्यो?
मैले होइन भनेको कविताले के भन्न खोजेको यो ओ पृथ्वीवासी यो पृथ्वी कसको हो भने सर्कास्टिक छ होइन, सर्काजम हो, व्यङ्ग्यात्मक रूपमा छ नि त होइन, देखाउन खोजेको त्यति चाहिँ थपेँ मैले।
सार्कास्टिक विद्रोही
सक्यो मेरो कुरो,
सक्यो।
गणेशजीबाटै आओस् न त।
छोटोमा दिनु
यो कविता चाहिँ यो लगभग मैले 76 भनेको आज अहिले त कति भयो, 69 हो कि 70 पो भइसक्यो।
76देखि 69 त आउँछ त,
80 लाग्नु आँट्यो होइन।
79 79 माघ
73 साल हो
लगभग मैले 5-7 वर्ष पहिले लेखेको कविता यो।
आज 8 गते हो, 7 गते, 79 माघ 7 गते हो।
यो पृथ्वीको पेरिफेरीमा धेरैले कविता लेखेछन्, तर मैले चाहिँ बढी म चाहिँ के अरे कविहरू चाहिँ जहिले पनि के अरे राज्य सत्ताको प्रतिपक्षमा हुन्छ होइन,
के हो?
भइरहन्छ त्यस्तो।
एक्सिडेन्ट होला कता। अनि
ठुलोको लागि भयो, फेरि हजुर कहाँ भयो फेरि?
अर्को कुरा के भने यो चाहिँ पुँजीवाद, खासमा मैले चाहिँ पुँजीवादको विरुद्धमा लेखेको कविता हो कि। म चाहिँ फेरि कविहरू चाहिँ जहिले पनि यो पुँजीवादले चाहिँ बढी असमानता जन्माउँछ भन्छ नि त, यो पुँजीवादको विरुद्धमा हुन्छ। र खासमा मैले पुँजीवादको विरुद्धमा लेखेको कविता हो, तर पछि लेख्दै जाँदाखेरि त्यो सेन्टरमा रहेन क्या कविता, गर्दाखेरि चाहिँ मैले त्यसको बारे लेख्न खोजेको। तर हाम्रो सुन्दर कुरूप दाई, हाम्रो विमला दिदीहरूको कविता जस्तै कवि सबै रचनाको चाहिँ रचना गर्व र त्यसको धरातल हुन्छ नि, त्यसको विषयवस्तु हुन्छ। हरेक कविताको रचना गर्व, त्यसको धरातल फरक हुन्छ नि। अनि उहाँहरूको कविताको मलाई लाग्छ दिनेको धरातल रचना गर्व फरक हुन्छ छ जस्तो लाग्छ। मेरो चाहिँ अलिक फरक छ जस्तो लाग्छ, मैले फरक विषयवस्तु उठाएको छु। अब विमला दिदीले मलाई लाग्छ यो के अरे नारीवादलाई उठाउनु भएको छ, अनि सुन्दर दाइले नि त्यस्तै उहाँको आफ्नै उठाउनु भएको छ। कविता त लेख्न नसकिने रहेछ हौ, आँसु कवि चाहिँ बन्न नसकिने रहेछ हौ। यो पहिला लेखिन्थ्यो नेपालमा हुँदा,
आँसु कवि भन्ने कन्सेप्टै मेरो लागि चाहिँ यो चाहिँ वाहियात कन्सेप्ट हो क्या।
होइन त भन्छ नेपालमा त परम्परा छ नि त, छिटो धेरै लेख्ने कविहरू चाहिँ आँसु कवि भन्छ नि त।
होइन, आँसु कवि
अनि
आयु हुँदैन जस्तो लाग्छ।
कवितालाई त्यति लाइट पनि लिनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
अनि
यो आँसु कविको चाहिँ म घोर विरोधी हो।
म त जिन्दगीमा 10-15 वटा कविता लेखियो,
होइन, संस्करण र उत्कृष्ट लेख्न सक्दैन, दिनमा 4 5 लेख्ने ठिकै हो, तर लेख्नको लागि मात्रै लेखेर अर्थ भएन होइन।
अनि त्यहाँदेखि लेख्न सकिँदैन।
होइन, त्यो चाहिँ कोठो कवि जस्तो भएर कोठामै बसेर कल्पना गरेर लेख्नलाई जस्तो लाग्छ मलाई, धेरै कुरा खोजेर होइन गर्दा गर्दा it takes time.
अनि तर कविता अरूले कसरी लेख्छ, म त कविता एउटा लेख्नुको लागि चाहिँ धेरै अध्ययन गर्नुपर्छ, धेरै किताब पढ्नुपर्छ जस्तो लाग्छ। जस्तै कविताको आफ्नै लय हुन्छ, आफ्नै मूर्छना हुन्छ, सङ्गीतको जस्तै होइन, त्यसको आफ्नै तरङ्ग हुन्छ सङ्गीतको जस्तै, त्यसको के अरे त्यसको चाहिँ के अरे आफ्नै खालको कविताको फाल्टै खालको व्याकरण हुन्छ, आफ्नै व्याकरण हुन्छ, आफ्नै ग्रामर हुन्छ जस्तो लाग्छ। अनि कविता यस्तै यस्तै त हो होइन।
यो किताब यसमा छनौट भएको थियो कि अरण्य अन्तर्राष्ट्रिय पुरस्कारहरूलाई छनौट भएको थियो, 2 लाख रुपियाँ पुरस्कार थियो, त्यो लाइब्रेरी पायो अरे।
ल अब तपाईँहरूको सुनौँ न त।
बाँकी हौ
ल ठिक छ, अब यसो आउँदा ऊ बलिन्द्रजी एउटा कविता सुनौँ न त बलिन्द्रजीको।
पाला आयो कस्तो पाला पाइरहेको। नयाँ कविता चाहिँ लेख्न चाहिँ खोजेको, तर कम्प्लिट गर्न सकिनँ क्या मैले,
हुन्छ, रहँदै भए पनि
आदि।
होइन।
सुनौँ त, आधी भए पनि सुनौँ।
एउटा बरु म एउटा कविता सुनाउँछु, भाइरल कवि भन्ने सुनाउँछु, एउटा भाइरल कवि सुनाउँछु ल। बरु यो सायद सुनाएको छैन जस्तो लाग्छ।
छैन छैन।
कविता लेखेर रातारात कसरी भाइरल बन्ने होला ओ कवि महोदय, यस्तो सोचमा कोही हुनुहुन्छ? हुनुहुन्छ भने तलको टिप्स पढ्नुहोस्। काठमाडौँ त्यस्तो खाल्डो हो जसले अङ्गारलाई सिधै डायमन्ड बनाइदिन सक्छ। हामी हिरा लेख्दैनौँ क्या, त्यो भएर डायमन्ड बनाइदिन सक्छ। आवेग समातेर लेख्ने बतासलाई कविको ठुलै तोकमा भिराइदिन सक्छ र सडकको दायाँ बायाँ कविताको मृत्युको घोषणापत्र च्यापेर कुदिरहेको हुन्छ बागमती समालोचक। भट्टी पसलमा नित्सेको एउटा अवशेष सिगारको कुहिरोभित्र खोक्दै कविता सुनाउन श्रोता खोजिरहेको हुन्छ। नजिकै राष्ट्रिय कविता प्रतियोगिताको दौड छ। तपाईँ मुलाङ देश समाज गाउँ भन्दै हिमाल पहाड तराई जोड्ने कविता लेख्नुहुन्छ। गिटी कुट्दा कुट्दा ठेला उठेको श्रमिकको हत्केला हेरेर खाली माक्सा किताब मात्रै पढ्नुहुन्छ अनि हुन्छ भुत्रोको। उता डेरिडा पढ्नु अलिकति र गिदी भत्काउनु अलिकति, उता डेरिडा पढ्नु अलिकति र गिदी भत्काउनु अलिकति, गाउँ जानु कहिलेकाहीँ मोबाइलको स्क्रिनभरि सन्नी लियोनको तस्बिर राखेर युवाहरूलाई संस्कार पढाउनु अलिकति, अनि लेख्नु कविता तल बमोजिमको शीर्षकमा, कहिले बन्छ होला देश अमेरिका जस्तो, आऊ मैला गफ गरौँ, बुद्ध जन्मेको देश, गीताङ्गे सपना, लोकतन्त्रको अस्मिता, यस्तै यस्तै। कविताको प्लटिङमा नेपालको नक्साभरि अमेरिका भर्नु अलिकति, माइलाको अनुहारमा उमेरभन्दा छिटो कुदिरहेका वक्ररेखाहरू सविस्तार गर्नु अलिकति, गिद्ध उडाइदिनु त्रिपिटक बोकाएर इन्डियातिर, देश आफै बन्छ, गीताङ्गे सपनाहरू हेर्न सुत्नु अलिकति, डाँडा पारी बसेर रमिते हरफहरू लेख्नु अलिकति, यति गरिसकेपछि डिफेन्सको लागि झोले बन्नु अलिकति, क्ल्यापिङ गुट बनाउनु अलिकति, अनि गर्नु इमोसनल ब्ल्याकमेल र भइन्छ भाइरल कवि। ओ मेरो प्रिय बुद्ध कवि, यो समाज रूपान्तरणको होइन, इमोसनल कविताको समय हो। इमोसन बेच्नुहोस् बजारमा, किनकि ट्रेडमार्क हो मनसुन छ आजकल।
यो कविता आफैमा यो जमाना बोल्ने कविता हो भन्छु मैले चाहिँ। आज हामी जसरी बाँचेको छौँ, जहाँ बाँचेको छौँ, जे भनेर बाँच्दैछौँ, यो कविता त्यही भनेर लेखिएको होला। युवा पुस्ताहरूले अघि उहाँले यहीँ भन्नुभयो, मेरो कविता चोरियो। आज चोरिनुको पछि पनि यही कारण छ, भाइरल हुनु छ हामीलाई, होइन? अनि अब आज एउटा विचार जन्माउन कति साधना चाहिन्छ भन्ने कुरा नबुझेर भएको भाइरल।
कतिको व्यङ्ग्य हो भन्ने लाग्छ। अब त्यहाँदेखि उता त बाबु बलेन्द्र आफैमा फ्यान्सी, अघि धेरैचोटि फ्यान्सी कविता भन्नुभयो, फ्यान्सी कविताको अभियन्ता भनेर घोषणा गर्न मात्रै बाँकी रह्यो, बाँकी त भइगयो। अनि अर्को कुरा चाहिँ अब कति कुरा चाहिँ कति गहन हुँदा हुँदै पनि कति मिठो होइन, गहन चाहिँ विषयहरू थिए, तर अब त्यो उहाँले भनेकै जस्तो फ्यान्सीमा ढालेर हेर्दा चाहिँ फेरि अब भाइरल हुनु छ त्यही कुरा लिएर। जस्तै अब लोकतन्त्रको कुरा आयो, त्यहाँदेखि भएन अब इमोसनका कुरा आए, व्यापारको कुरा आयो, होइन समाजको कुरा आयो, अनि अब काठमाडौँ खाल्डोमा के बन्छ भन्ने कुरा आयो, उता के अरे वासिङटन डिसीमा केमा के हुन्छ भन्ने कुरा पनि आयो, देश पनि बोल्ने विदेश पनि बोल्ने। अब यसलाई के भन्ने, यो घेरा पनि नभएको, क्षेत्र पनि नभएको, एउटै विषय पनि नभएको भनेपछि यो साँच्चीकै यो एकदम बृहत भाइरल कविता हो।
भाइरल कविता।
यो भाइरल कविता हो।
सक्नुभयो? ल म यस राउन्डिङमै जाउँ न होइन।
विषयबाटै आउँछ।
भाइरल कविता हो।
अब खगेन्द्र सङ्ग्रौलाले भनेका छन् नि, कम्तीमा पनि मान्छे चिन्नको लागि चाहिँ सँगै बसेर 3 पाथी नुन खाएको हुनुपर्छ भन्छन्। बाबु बलिन्द्रसँग मैले 3 पाथी त खाएको छुइनँ, 3 मुठी जति चाहिँ खाएको छु। त्यही भएर बाबु बलिन्द्र कस्तो कविता लेख्छन् भन्ने कुरामा चाहिँ मलाई अलिअलि अलिकति केही चाहिँ अब महसुस भइसकेको छ।
म सुत्नु पसिसकेको कि म सुत्छु होला है।
बाबु बलिन्द्र आफैमा
तपाईँ सुत्नुहुन्छ?
कविताको चाहिँ एकदम राम्रो पारखी हुन्।
अब हामी पनि सुत्ने हो।
तपाईँहरू नि हुन्छ, यो माहौल राम्रो छ कि बरु भोलि बसौँ कि बेलुका।
यहाँ भाइरल भनेको के भने अब सस्तो लोकप्रियता होइन त, यसको चाहिँ ठेट अर्थ साँच्चै भन्नु भने कसरी चाहिँ यो एकदमै सस्तो लोकप्रियताको पछि दौडिरहेका छन् भन्ने कुराको चाहिँ सशक्त प्रहार छ।
त्यही नै हो।
एकदमै सशक्त ढङ्गले प्रतिरोध गरेका छन्। हाम्रा कविहरू चाहिँ यसको पछि किन दौडिरहेका छन्, उनीहरू चाहिँ अब कहाँ जानुपर्छ, उनीहरू चाहिँ खास दौडिनु पर्ने विषय के हुन् भन्ने विषय पनि उनले दिएका छन्। एकदम समसामयिक अहिलेको कविहरूलाई चाहिँ राम्रै झापड हानिएको छ यो कवितामा। त्यो कविताले चाहिँ मलाई पनि हान्यो अलिअलि, किनभने म पनि अलिक त्यो भाइरलवादी मान्छे कि अलिक सस्तो लोकप्रियताको पछि दौड्ने मान्छे हुँ जस्तो लाग्छ म आफैलाई पनि, त्यही भएर मलाई पनि हान्यो।
भाइरलको पछाडि दौडिनु त होइन। कविताको अन्तिमतिर थियो यो सहर इमोसन बेच्छ कि यस्तै समथिङ के थियो होइन?
इमोसन बेच्ने समय।
हो, तपाईँले इमोसन बेच्नुभयो, हामीलाई इमोसनमा लिएर आइदिनु भयो होइन। साँच्चै यो चाहिँ एउटा बजारको ट्रेन्ड हो, एउटा नराम्रो ट्रेन्ड चाहिँ अहिले कसरी चाहिँ छिटो हाइलाइट हुने अथवा कसरी चाहिँ मार्केटमा बिक्ने होइन। कवितालाई नै एउटा बिकाउ सामान जस्तो बनाइएको छ, किताबहरूलाई बनाउनु खोजिएको छ। हुन त हरेक क्षेत्रमा व्यवसाय हुन्छ होइन, कविता लेखनमा व्यवसाय किन नहुनु, त्यो पनि स्वाभाविक हुनसक्छ। तपाईँले उठाएको कुराहरू चाहिँ मजाको छ, अहिलेको चाहिँ समय सान्दर्भिक छ। त्यसमा चाहिँ व्यङ्ग्यचेतलाई तपाईँले मिठो गरेर लेख्नु भएको छ। मेरो पनि कविताहरूमा तपाईँले पढ्दै जानुभयो भने धेरै कविताहरू व्यङ्ग्यचेत फेला पार्नुहुन्छ, तर मैले चाहिँ त्यसरी लेख्न सकेको थिइनँ जस्तो लाग्छ। एकदम राम्रो गरेर लेख्नुभयो। यो कवितालाई चाहिँ मैले मजाको चटपट जस्तो लाग्यो, सबै कुरा मिसाइएको छ, चट्ट जिब्रोमा लाग्ने खाँदाखेरिमा होइन, त्यस्तो खालको कविता छ यसमा। तपाईँ भाइरल कविता कविहरूको बारेमा लेख्न लागेको थियो, तपाईँले आफ्नै कविता नै भाइरल बनाउन लाग्नुभयो, राम्रो छ कविता चाहिँ।
ल गणेशजी कस्तो लाग्यो?
कविता एकदम समय सान्दर्भिक लेख्नु भएको छ, व्यङ्ग्यात्मक हाम्रो बलिन्द्रजीले। मलाई चाहिँ कविता राम्रो लाग्यो। अहिले यो के अरे घोस्ट एरा भन्छ नि, मैले जस्तै फेसबुकमा लेखेको थिएँ, घोस्ट एराको युग पनि हो क्या, कविहरू कसरी चाहिँ चर्चित हुने भन्नेमा चाहिँ अहिले चाहिँ यो घोस्ट राइटिङ भन्ने चाहिँ थियो, अहिले चाहिँ घोस्ट एडिटिङ भन्ने पनि छ क्या। बढी कविताहरू चाहिँ एउटै म चाहिँ एउटै जस्तै कविताको पनि आफ्नै आफ्नै लाइन हुन्छ नि त, अब म कुन लाइनको कविता लेख्छु, एउटै लाइनको कविताहरू आइरहेको छ क्या। भन्नुको मतलब चाहिँ कविले कविता जस्तो लेख्यो भने त्यो घोस्ट एडिटर हुन्छ, जुन एडिटरले कविता एडिट गरिदिन्छ अनि प्रकाशन हुन्छ र त्यसले बजार तताउँछ, कति पुरस्कार पनि जित्छ। र खासमा चाहिँ त्यो मुख्य कविको चाहिँ भूमिका गाउँ भन्दा पनि त्यो भूमिकै हुन सामान्य किरदार मात्रै हुन्छ, तर घोस्ट एडिटरले राम्रो एडिट गरिदिएको हुन्छ। यो घोस्ट एरा चाहिँ अब के अरे म बिबी शाहदेखि यता अहिलेसम्म पनि चलिरहेको छ क्या।
घोस्ट एरा।
म बिबी शाह के के शाह चाहिँ अरूले त्यो के अरे सिद्धिचरण श्रेष्ठ के के लेखिदिएर चाहिँ उनीहरूको नाममा छापिन्थ्यो नि त पहिला राजतन्त्रको पालामा। पछाडि त्यसपछि घोस्ट राइटिङ आयो, त्यसपछि अहिले चाहिँ घोस्ट एडिटर चाहिँ घोस्ट एरा चाहिँ अहिले त झन् व्यापक रूपमा पाएको हो यो। त्यो सँगसँगै अहिले कस्तो छ भने अब सामाजिक सञ्जालमा चाहिँ आफ्नो समूहको मान्छे मन परेको मान्छेको कविता हो भने नराम्रो पनि राम्रो छ, हो हो कस्तो राम्रो, अब त्यो चाहिँ 100वटा 100 के मात्र होइन के 200-300 के 100 200 500 के पुग्ने गरी नै सेयर हुन्छ। तर खासमा कवितामा केही हुँदैन। यो चाहिँ के छ भन्दाखेरि यसले नेपाली कवितालाई अझ कमजोर बनाउँदै गइराखेको छ। खासमा एउटा कविता लेख्नको लागि मलाई लाग्छ साँच्चीकै कविता लेख्नु भने धेरै अध्ययन गर्नुपर्छ क्या। जस्तै एउटा कविताको एउटा लाइन अथवा एउटा जस्तै एउटा बिम्ब छ नि, त्यो बिम्बको एउटा आख्यान लेख्न सकिन्छ क्या। खासमा कविता चाहिँ त्यस्तो हुनुपर्छ। जस्तै एउटा कविताको त्यहाँ 1000 शब्दको चाहिँ आख्यान लेख्न सकिन्छ क्या। र कविता भनेको त्यति शक्तिशाली हुन्छ। जस्तै एक लाइन कविता, जस्तै एउटा कवितामा जुन के अरे आद्य बिम्ब प्रयोग भएको मिथक हुन्छ नि, जुन मिथकको चाहिँ 1000 शब्दको त्यसको चाहिँ आख्यान लेख्न सकिन्छ क्या। तर खासमा कविता त्यति शक्तिशाली हुन्छ। तर पछिल्लो समयमा चाहिँ यो के अरे मैले पनि घोस्ट एरा भनौँ अथवा घोस्ट एडिटर युग भनौँ, त्यो सँगसँगै के अरे हाम्रो बलिन्द्रजीले लेख्नु भएको छ नि जस्तै भाइरल युग, भाइरल एरा पनि भनौँ होइन। हो यो त्यसले गर्दाखेरि चाहिँ समग्रमा जस्तै यो कविता चाहिँ हामीभन्दा 2-3 स्टेप अगाडिको बुढाहरूले सबै लेखिसके जस्तो पनि लाग्छ क्या मलाई। उहाँहरूको कविता हेरेर अहिलेको जस्तै भाइरल कवि अब उनीहरूको राष्ट्रिय पत्रिकामा छापिएको 15-16 के सेयर भएको कविताहरू हेरेर, उहाँहरूको कविता हेरेर कति कमजोर देखिन्छ क्या। त्यो कवितामा एक खालको स्वाद हुनुपर्छ, एक खालको तरङ्ग हुनुपर्छ। जस्तै मनोविज्ञानविदहरूले पनि भन्छन् कविता र चाहिँ मस्तिष्कको त्यो चाहिँ कनेक्सन हुन्छ अरे क्या। जस्तै हामीले कविता पढ्दाखेरि चाहिँ आङ सिरिङ हुनु पर्यो, रङहरू ठाडो ठाडो उठ्नु पर्यो, हामीलाई मजा हुनु पर्यो। जस्तै सङ्गीत सुन्दाखेरि चाहिँ हामीलाई कस्तो खालको चाहिँ तरङ्ग आउँछ क्या, त्यस्तो कवितामा पनि त्योभन्दा खतरा तरङ्ग आउँछ क्या। तर अहिलेको पछिल्लो अब भन्दाखेरि चाहिँ धेरै जान्ने उसको मात्रै कविता हुने, हाम्रो चाहिँ कवितै नहुने भन्ने सवाल पनि आउँछ कि। तर
यो त झन् झन् चर्को छ अहिले त। अलिकति आलोचना गरेर चाहिँ यहाँ कमजोर भयो भने झगडा गर्ने छ भने ब्लक हानिदिने अथवा उसको विरुद्धमा लेखिदिने।
अनि त्यस्तो छ नि। उहाँको कविता चाहिँ एकदम मिठो र सान्दर्भिक र व्यङ्ग्यात्मक लाग्यो। मेरो चाहिँ कुरा त्यति नै।
ल हस्, एकदमै सान्दर्भिक विचार व्यक्त गर्नुभयो हाम्रो गणेशजीले। उहाँको चाहिँ एकदम यो कुरा चाहिँ अहिले बहसयोग्य विषय पनि छ। जस्तै हाम्रो अर्नेस्ट हेमिङवेको the old man the sea चाहिँ उसले चाहिँ अब जम्मा 100 पल्ट जति चाहिँ आफैले रिराइटिङ गरेको अरे क्या। तर हाम्रो त्यस्तो छैन नि त होइन। हाम्रो जस्तै एउटा कविता प्रकाशन गर्नु पऱ्यो भने हामीले 4जना सम्पादक नियुक्ति गर्नुपर्छ। 4जना सम्पादकले चाहिँ सम्पादन गरिदिएपछि बल्ल हामी प्रेसमा ठेल्छौँ क्या।
कविता पास
त्यो आफै गर्ने नि, बरु
वास्तवमा सम्पादन आफैले गर्नुपर्छ क्या। मलाई ह्रस्व दीर्घ आउँदैन, ह्रस्व दीर्घ आउँदैन, मैले ह्रस्व दीर्घ गरेर अरूलाई दिन्छु।
मौलिकता भयो।
भाषिक सम्पादन शुद्धाशुद्धि हेर्ने, व्याकरण हेर्ने अरूलाई दिउँला, तर पुरा कविताको स्ट्यान्डै चेन्ज गरिदिने होइन, वाक्यै परिवर्तन गरिदिएपछि त त्यहाँ कविता लेख्ने कविको त त्यो विचारै मऱ्यो नि, त्यहाँ उसको अर्कै विचार लादिन्छ।
हो,
तपाईँ उपन्यास हेर्नुहोस् त, खुल्लम खुल्ला अहिलेको चाहिँ आख्यानकारहरूले यो मेरो उपन्यास चाहिँ, मेरो आख्यान चाहिँ फल्ना आख्यानकारले चाहिँ अब एडिट गरिदिनु भयो, फाइनल टच गरिदिनु भयो भनेर लेखिराख्नु भएको छ होइन। उहाँहरूले स्वीकार गरिराख्नु भएको छ, उहाँले चाहिँ मेरो सम्पादन गरिदिनु भएको भने पक्कै भाषिक शुद्धता मात्र त हेरिदिनु भएन, त्यहाँ क्यारेक्टर पनि चेन्ज गरिदिनु भयो होला, कथै चेन्ज गरिदिनु भयो होला, भनेपछि त्यहाँ लेखकको मौलिकतै छैन क्या।
यहाँ त यस्तो हो, अब आफ्नै छोरा पनि आफ्नो हो कि अर्काको चाहिँ थाहा हुँदैन होइन।
अहिले त्यो
यो चाहिँ कविताको कुरा छोडिदिनुहोस्।
म त
यस्तो
त्यो भएर त्यो अलिअलि त
अहिलेको कवि जस्तै
मौलिकता छ है,
हुनु कुरा
पहिले आकाश विभाजित छ भन्ने चाहिँ 10जना लेखकहरूले मिलेर नेपालमा सबैभन्दा धेरै लेखकले लेखेको किताब भन्थे नि, अहिले सबै त्यो आकाश विभाजित छ जस्तो टाइपको किताबहरू मात्र हुन् जस्तो लाग्छ क्या।
मौलिकता मैले
जस्तै पराजित पोमुकै पनि अब हेर्नु त स्वप्निल स्मृतिले चाहिँ सम्पादन गरिदिनु भएको रहेछ। पराजित पोमुलाई किन सम्पादक चाहिन्छ क्या,
होइन, सम्पादन
होइन नि, यस्तो मेरो विचारमा
होइन?
भाषा मात्रै हेरेको नि
चाहिँ कवि कहिले पनि पूर्ण हुँदैन होइन।
होइन। त्यो सम्पादन भन्नाले नि त्यो कुरामा चाहिँ तपाईँ क्लियर गर्नु, त्यो भाषा सम्पादनमा कस्तो चिज छ भने त्यो भाषा एडिटिङमा हो कि
मेरो कविता उहाँले होइन, मैले त यही कुरामा जोड दिएँ क्या।
ऊ भाषाको विद्यार्थी होइन नि त, भाषाको टिचर पनि होइन।
यस्तो हो तपाईँ क्लियर भाषाको विद्यार्थी नभए पनि नि करेक्सन हेर्नेहरूमा नि, करेक्सन हेर्ने भन्नाले एडिटिङ त्यो कुरा तपाईँहरूले चाहिँ यो कुरा चाहिँ त्यो मेरो बारेमा गर्दा हुन्छ।
त्यो त यस्तो हो क्या, के हो उहाँको कुरा यसमा बनाउँदा
त्यो मभन्दा अब साथीहरूको गर्नुहुन्छ। मेरो लेमुवाको ढुङ्गा पछाडि आएपछि मेरो यो के परे सङ्ग्रहमा आएको कविताहरू कम्तीमा यो 38वटा कविता छ भने 30देखि 35-35वटा बाहेक धेरैवटा कविताहरू मेरो फेसबुकमा आइसकेको कविताहरू छ, अनलाइन के केहरूतिर आइसकेको कविताहरू नै छ। धेरैले मैले मेरो कविताहरू पढ्नेहरूले यसमा त्यो के अरे तपाईँहरूले मेरो फेसबुकमै पनि त्यो तपाईँहरूले अगाडिको अगाडिको लाइनहरूमा गरेर हेर्नुभयो भने त्यसमा त्यो गर्नुपर्ने छ। भाषा सम्पादनमा चाहिँ कस्तो छ भने त्यो म अझै पनि हेर्नुहुन्छ मेरो स्ट्याटस के के लेख्थेँ भने म नेपाली भाषामा एकदम कमजोर मान्छे हो, एकदम म चाहिँ नेपाली भाषामा कसरी भन्दाखेरि यस्तो भयो क्या, नेपाली भाषामा यसरी टाइप गर्दाखेरि कस्तो हुन्छ नि, जतापट्टि जसो हुन्छ जसो थिच्ने हो नि, त्यसरी दीर्घ त्यो भएर फेरि पोस्ट गरिहाल्ने, फेरि हामी कामको सिलसिलामा हो।
यहाँ जेसरी हुन्छ त्यही आउँछ। हामीले रसो लेखेर दीर्घ आउँछ, दीर्घ लेखेर रसो आउँछ।
त्यस कारणले गर्दाखेरि अब एडिटिङहरूमा चाहिँ अब त्यो कतिपय रूपमा चाहिँ अब त्यस्तो नि अब मलाई लाग्दैन, अब त्यो अरूले अब कसरी सोच्ने त्यो पनि छ होइन।
अनि फेरि यस्तो हो, एडिटिङ गरेर दिनुपर्छ भन्ने मलाई लाग्छ क्या।
होइन
किन भन्दा कलेजको लेक्चरहरू हुन्छन् होइन, ब्याचलर डिग्रीलाई पढाउने, पिएचडीलाई चाहिँ क्या थेसिसलाई गर्ने,
अनि त्यो कुरामा अब त्यो
थप्नु भने चाहिँ
उहाँहरूले लेखेको अर्काले समाधान गरे हुन्छ। फेरि
अनि अर्को कुरा चाहिँ के चाहिँ छ भने अहिले नि नेपाली साहित्यमा कस्तो छ भने नेपाली साहित्य भन्ने कुरोहरू अब सक्नुहुन्छ क्या।
होइन, म चाहिँ पुरस्कारमा चाहिँ नजोडौँ क्या, पुरस्कारले चाहिँ म्याटर गर्दैन, क्वालिटी म्याटर गर्दैन।
होइन होइन, पुरस्कार होइन र पनि उनीहरू भाइरल त एकचोटि भयो नि त। अहिले रेमिटेन्सले सबैले धेरैले पढे, धेरैले पढेको चर्चा आएको कुरो हो नि त, बजारमा त आएको कुरो हो नि त, चर्चा पाएको कुरो हो नि त।
राम्रो राम्रो चर्चा पाएको।
त्यस कारणले गर्दाखेरि नि अब यस्तो कुरो हो।
ल ठिक छ, यो बहस श्रृङ्खलालाई बिचमा फेरि जोडौँ। अब बाई the way आयो होइन, यहाँ अब सिर्जना वाचनकै सिलसिला चलिरहेको छ।
अनि त्यो भएको हुनाले नि
हामी पराजित पोमुको कविता पनि सुन्ने कि अहिले चाहिँ
उमा एउटा चाहिँ कुरा जोडिहाल्छु ल, अनि म मेरो गजल सुनाउँला।
ल त्यसपछि कविता पनि सँगै सुनाइहाल्नुहोस् है।
बाबु बलिन्द्र फ्यान्सी कविता लेख्ने ब्रान्डेड कवि हुन् र उहाँको कविता भाइरल हो, यसको एकदम निष्कर्ष होइन।
कपालको चुल्ठो पनि भाइरल हुनु पर्ने क्या, किन भएन?
होइन, यति भने त्यो विषयमा होइन, अरू धेरै कुराहरू छँदैछ।
ल ल अब एउटा रचना सुनाउनुहोस्।
अनि तपाईँ उहाँ गणेशजीले भनेको एराको चाहिँ एउटा पीडित म पनि हो। एकचोटि त्यसको चाहिँ घटना छ क्या, एकजना नाम नभनौँ, तेह्रथुमको एकजना साथीले म गजल मञ्चको अध्यक्ष भएको बेलामा एउटा गजल सङ्ग्रहको ल्याइदिनु भयो। अनि त्यहाँबाट यसो हेरेँ, काफिया पनि छैन रदीफ पनि छैन, अब भावनाको हिसाबले लेखिएका गजल छन् 52वटा।
त्यो पनि 52वटा भयो, एउटा मात्रै होइन।
अनि बनाउन बस्यो, आज एउटा बनाएँ पुनर्लेखन गर्छु भन्छ होइन, भोलि अर्को बनाएँ, 5वटा बनाएपछि दिक्क लाग्यो, यत्रो पनि बनाउँदिनँ यो, 5वटा चाहिँ त बनायो। अनि होइन
कति बनाउनु नि 52वटा त है,
रदीफ काफिया सबै हालिदिनु पर्यो।
केही छैन, त्यो अहिले पनि मसँग त्यो पाण्डुलिपि छ, मैले त्यो फिर्ता दिएको, आफै पाण्डुलिपि लानुहोस् भनेर फिर्ता दिँदा पनि लानु भएन, अब कस्तो थियो होइन।
उहाँ आफै बिर्सिनु भएछ।
पाण्डु छ, मैले राखिदिएको छु सुरक्षित। अनि अर्को कुरा चाहिँ धेरै ठाउँमा कस्तो भने अब गजलहरू कविताहरू लेखेर प्रतियोगितामा के अरे अब एडिटिङ हेरिदिएर प्रतियोगितामा भिडाउने, अब बनाएर पठाइदिनु भन्छन्, अब यसो हेरिदिनै पऱ्यो, अन्त आफूले गरिराखेको कर्म हो, अब साथीभाइलाई गरिदिनु पऱ्यो।
मिलाउँदा मिलाउँदा 90% आफ्नो हुन्छ, 10% उनीहरूको हुन्छ।
अब हुँदा हुँदा कहिलेकाहीँ कस्तो हुन्छ भने साथीहरू
त्यस्तो।
कार्यक्रमको गएर निर्णायक बस्नुहुन्छ क्या, अन्त निर्णायक बसिसकेपछि समस्या चाहिँ अब यो चाहिँ मलाई आउँदैन, तपाईँले गरिदिनु, म निर्णय सुनाउँछु।
2 3 4 5 6 7 8 9
अब निर्णायक उहाँहरूले लिनुहुन्छ, अनि अब निर्णय चाहिँ आफूले हेरेर पठाइदिनु पर्ने कन्डिसन पनि त्यो अब एरा निर्णायकसम्म पुगिसक्यो क्या हुँदा हुँदा। अब त्यो पीडा त छँदैछ, अब ठिकै छ, त्यो छोडौँ। अहिले म एउटा गजल सुनाउँछु पराजित दाइ। झुपडीमा महलमा उही बसोस्, झुपडीमा मलाई राखोस्। महलमा उही बसोस्, झुपडीमा मलाई राखोस्। प्यारो मान्छे मनमै बस्छ, चाहे सधैँ रुवाइराखोस्। प्यारो मान्छे मनमै बस्छ, चाहे सधैँ रुवाइराखोस्। महलमा उही बसोस्, झुपडीमा मलाई राखोस्। बा आमाको आशीर्वाद भाग लागोस् चाहना यति हो। बा आमाको आशीर्वाद भाग लागोस् चाहना यति हो। टाढी खेत दाजु राखोस्, घरबारी भाइ राखोस्। टाढी खेत दाजु राखोस्, घरबारी भाइ राखोस्। महलमा उही बसोस्, झुपडीमा मलाई राखोस्। बाँचुन्जेल उसले कहिल्यै राम्रो भन्न पाएको छैन। बाँचिन्जेल उसले कहिल्यै राम्रो भन्न पाएको छैन। मेरो मृत्युमा सही दुश्मनले पनि बधाई राखोस्। मेरो मृत्युमै सही दुश्मनले पनि बधाई राखोस्। पाइलै पछि मृत्यु टेक्दै बाँच्न सिक्छु मैले पनि। पाइलै पछि मृत्यु टेक्दै बाँच्न सिक्छु मैले पनि। गरिबीले मेरो घाँटी यसै गरी समाइराखोस्। गरिबीले मेरो घाँटी यसै गरी समाइराखोस्। महलमा उही बसोस्, झुपडीमा मलाई राखोस्। प्यारो मान्छे मनमै बस्छ, चाहे सधैँ रुवाइराखोस्। अन्तिम शेर छ, ओ सायरा तिमी जाने बेला एउटा चोट लगाएर जाऊ। ओ सायरा तिमी जाने बेला एउटा चोट लगाएर जाऊ। ओ सायरा तिमी जाने बेला एउटा चोट लगाएर जाऊ, जसले जीवनभर तिमीलाई सम्झाइराखोस्, जसले जीवनभर तिमीलाई सम्झाइराखोस्, महलमा उही बसोस्, झुपडीमा मलाई राखोस्।
वाह,
मनको मान्छे मनमै बस्छ, चाहे सधैँ रुवाइराखोस्। धन्यवाद।
ल पराजित पोमु सरबाटै जाओस् न त, सटिक विश्लेषण कस्तो लाग्यो?
होइन, मेरो भन्नाले यसो
गजल कस्तो लाग्यो?
गजल विशेष मैले छ भने अहिले नेपाली हामी विशेष साहित्यमा कस्तो छ भने हामी आउट अफ विधा हुन्छ कि कस्तो छ भने आउट अफ विधामा नै गर्छौँ क्या।
गजलमा पक्रिने अरे।
नेपालले एउटा सामान्य भएकोले हामी राजनीतिक विश्लेषक पनि हुन्छौँ, नेता प्रधानमन्त्रीको पनि विश्लेषण गर्छौँ। अनि अब मतलब भन्नु खोजेको चाहिँ मेरो गजल विधा हो भने कविताको पनि त्यसले विश्लेषण गरिदिइराखेको हुन्छ, खण्डन गरेर समीक्षा गरिदिइराखेको हुन्छ। कविले गजलको पनि हुन्छ, गजलको नियम थाहा हुन्छ कि हुँदैन, मुक्तको पनि थाहा हुन्छ कि हुँदैन। अब नेपाली भनेको चाहिँ यस्तो खद्रा हुँदो रहेछ कि अलिअलि शिक्षा, अलिअलि बोल्न जानेपछि, अलिअलि लेख्न जानेपछि सबै कुराहरू चाहिँ अब खण्डन गर्न, विश्लेषण गर्न, समीक्षा गर्न, टिप्पणी गर्न जानुपर्ने हुन्छ। अब त्यो चाहिँ नियमको अब सूत्रको हिसाबले, गजलको सूत्रको हिसाबले अब त्यो मिल्यो मिलेन के हुने हो। विशेष म गजल सम्बन्धीमा सुरुमा गजल सम्बन्धी अलिअलि लेख्न के के अभ्यास सुरु सुरुमा गर्दाखेरि के के गर्यो त्यो विषयवस्तु सच्चै भन्दाखेरि मैले त आधी आधी सुतेर सुत्दै गरी पनि गरेको हुनाले उसको कुन कुन अहिले त कुन कुन हरफमा के के भन्यो म त्यो प्रश्न पनि साँच्चै नै भइनँ होला। नत्र म भनेको म यो बलिन्द्रलाई चाहिँ मलाई थाहा छ, एकचोटि म सुनेपछि कवितामा पनि यो चाहिँ मिस्टेक भयो के के भनेर म केलाउन सक्ने मान्छे, तर अहिले मैले उसले के के भनेको त्यो मलाई गजलको मलाई एउटै पनि शब्द नै म थाहा छैन साँच्चै भने यो कुरा नगरौँ कि म सोच्छु कि ल आधा मात्रै लुकेँ लु यसबारेमा यो कुरा चाहिँ भनौँ नि माफी माग्छु भन्नु लु
तपाईँ जानु
तपाईँले भगाउनु भयो उहाँलाई।
त्यो हेर्नु न हो कि न त म यहाँनिर के भन्नुको चाहिँ त्यो गजलको सुरु सुरु हरफै मलाई थाहा भएन, अब के के भन्दै गरेको चाहिँ राम्रै भनेको जस्तो लाग्यो।
के भन्नु,
अब यसमा चाहिँ अलि लु
तपाईँको कुरा चाहिँ रुममा बसेसम्म टोक्याउने हुनुभयो।
होइन, मलाई किताब दिने होइन त, मलाई किताब दिने होइन त।
कहाँ भाग्नु भएको त?
त्यहाँ पढेर पठाएको।
पढ्नुभयो।
अब ठिक छ, उहाँ गइहाल्नुभयो, अब तपाईँ भन्नुहोस् न त।
मैले खासमा गजलको चाहिँ कवितामा चाहिँ कसैले ताली नबजाए पनि कविताको एउटा फरक विश्लेषण त्यसको संश्लेषण हुनसक्छ, वा भनिन सक्छ। तर गजलमा चाहिँ राम्रो हुनलाई वा भन्ने ताली बजाउने किसिमकै हुनुपर्छ। गजलको चाहिँ त्यो विशेषता हो। उहाँको कवितामा चाहिँ प्रत्येक के अरे उहाँको गजलमा चाहिँ प्रत्येक शेरमा वा भन्नुपर्ने अवस्था थियो। त्यो नै गजलको चाहिँ उहाँको गजलको उत्कृष्टता चाहिँ त्यहाँबाट देखिन्छ। जब शेर प्रत्येक शेर भनिदिँदाखेरिमा चाहिँ दर्शकबाट ताली आएन वा भनिएन त्यो गजल चाहिँ मिठास छैन कमसेकम, त्यति चाहिँ सामान्य बुझ्ने कुरा हो। अब अनुप्रासहरू प्रत्येक शेरहरूमा चाहिँ जे जे चाहिने आधारभूत कुराहरू त त्यसमा त छँदैछ। अलिक सामान्य बुझेअनुसार म पनि गजलको पाठक मात्रै हो, श्रोता मात्रै हो। वाचन शैली चाहिँ एकदम राम्रो छ। म दिउँसो नै सुनेको थिएँ, अहिले पनि राम्रो छ। वाचनको गजलमा चाहिँ लेखेर मात्रै हुँदैन, अलिक वाचन पनि राम्रो हुनुपर्छ, त्यो राम्रो छ उहाँको। त्यस पछाडि एउटै विषयवस्तुमा लेखिएको गजललाई पनि के भनिन्छ होइन, त्यो त मलाई थाहा छैन, तर भन्नु चाहिँ के भनिन्छ त्यो हो त्यसबाट बाहिर गएको छ।
मुसलसन भन्छ, गाई मुसल।
उहाँको चाहिँ एकदम मिठा छ, सबै कुराहरू जोडिएको छ। कमसेकम गजल चाहिँ वान्स मोर भन्ने किसिमको गजल छ। यो गजलमा धेरै विश्लेषण गरेर लामो त गर्नु पर्दैन। गजलमा गजल राम्रो हो कि नभन्नलाई दर्शक श्रोताबाट ताली आउने हुनु पऱ्यो। कवितामा चाहिँ ताली नै नआएर मान्छेले आँसु झारेर बस्दाखेरि पनि त्यसको चाहिँ महत्त्व हुन्छ नि। गजलमा चाहिँ वा हुनुपर्छ, यसमा वा छ।
गणेशजी कस्तो लाग्यो?
हेर्नु त,
दिपकजी अब गजल राम्रै लेख्नुहुन्छ, उहाँको एकदम राम्रो लाग्यो। म तर त्यति म त गजल लेखेँ पनि छैन, त्यति बुझ्दिनँ, तर गजलबारे थाहा पनि छैन होइन, तर गजल राम्रो लाग्यो समग्रमा। उहाँ राम्रो लेख्नुहुन्छ, अलि सशक्त नेपाली गजल लेख्ने युवामा पर्नुहुन्छ दिपकजी। मलाई यति नै एकदम राम्रो लाग्यो।
तपाईँको गजल सुन्दाखेरि मतलब पनि राम्रो लाग्यो, मक्ता राम्रो लाग्यो, अनि दोस्रो शेर त्यो चाहिँ सङ्घर्ष गरिरहेको छु भन्न खोज्नुभएको होला होइन? अहिले चाहिँ क्लियर भयो।
हो, त्यही हो।
के अरे फोर्थमा क्या अघि चाहिँ सुरुमा सुन्दाखेरि चाहिँ अलिक के अरे अलिक निराशा जस्तो लागिरहेको थियो, अहिले चाहिँ सङ्घर्ष गर्न सक्छु भन्ने रहेछ होइन? त्यो बधाई राखोस् भन्ने चाहिँ अलिकति जबरजस्त काफिया हो कि जस्तो फिल लागेको होइन?
होइन।
बधाई भनोस् राखोस् भन्न त सकिन्छ, तर नर्मल्ली अलिकति सुन्दाखेरि चाहिँ लागेको मात्रै।
मृत्यु जितेर गइस् बधाई भनेर चाहिँ भन्नुहोस् कमसेकम दुश्मनले लास्टमा चाहिँ उसले रुन नसके पनि बधाई भन्नुहोस् भन्ने चाहिँ।
अथवा काफियाहरू पनि खोज्न सकिन्छ कि भन्ने लागेको त्यसमा चाहिँ मलाई, नत्र भने विषयवस्तुको हिसाबले भन्दा पनि अब गजलमा त मिश्रा के अरे मिश्रा इशानीको कुरा चाहिँ मिश्रा युवलाले होइन दिनु पऱ्यो नि त एन्सर होइन?
त्यो एन्सर चाहिँ इसानीले दिनु पऱ्यो होइन।
मिसरा एउलाको चाहिँ मिसरा ईशानीको।
अनि गजलहरू के अरे को बारेमा नहेरेको धेरै भएछ
खत्रीको रहेछ त साथीहरू गजलमा पनि है।
होइन, त्यस्तो होइन।
अहिले केही वर्षदेखि ट्रेन्ड चलेको छ एउटा गजलमा चाहिँ तर्क दिन दिने, उहाँको एकदम राम्रो तर्क छ।
त्यसले त्यो छ नि माथिको कुरालाई उठानलाई चाहिँ त्यो बैठान गर्दाखेरि एकदमै टक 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 छ क्या तपाईँको, त्यो मन पऱ्यो होइन। अनि नर्मल्ली गजलहरू पनि जस्तै अब अहिले के लत बस्यो भने 300 रहेछ गजल चलिरहेछ अहिले बजारमा होइन, पुरा लत लागिरहेछ, साथीहरूलाई पनि लत लागिरहेको देखिरहेको थिएँ फेसबुकतिर होइन।
3 होइन 4।
3-4 टिकटक मैले बनाएँ।
तर अब जस्तै नर्मली चाहिँ 5 शेरको गजललाई चाहिँ पर्फेक्ट मानिन्छ होइन, ठ्याक्क 5 शेर तपाईँको प्रायः गजलहरू 5 शेरकै हुन्छ होइन। मैले प्रायः यसो एडिट गर्छु त्यो पर्फेक्ट शेरमा लेख्ने।
5 सय हुनुपर्छ भन्ने एउटा सामान्य मान्यता पनि छ।
अनि काफिया प्रयोग पनि एकदम मन पऱ्यो। अनि यो सुरु सुरुमा चाहिँ यो एक समय थियो नि गजलको एउटा ठुलो ट्रेन्ड थियो नि त, त्यो समय चाहिँ एकदम पूर्ण काफिया प्रयोग गर्ने चलन थियो क्या
त्यो पूर्ण चाहिँ जस्तै पानी, सानी, नानी, बानी, हानी, जस्तै अब यहाँ चाहिँ 2 3 छ नि त।
होइन।
अब काफिया नदोहोरिए पनि काफियामा चाहिँ जस्तै यहाँ सम्झाइराखोस् छ, फेरि माथि भाइराखोस् छ, 3 र 2 छ नि त। यसलाई चाहिँ मिश्रित भन्छ कि
त्यो त मैले जोड्न खोजेको चाहिँ त्यो समयमा चाहिँ एकचोटि चाहिँ एकदमै ठुलो ट्रेन्ड थियो क्या, यो आंशिक थियो, मिश्रित अथवा आंशिक।
आंशिक पनि भन्छ, आंशिक भन्छ।
यो चाहिँ अलिक यस्तो खालको काफी युज गरेर भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ तपाईँको त्यो मिश्र एउलाको कुरा छ नि, तल मिश्र इसानीमा जाँदाखेरि चाहिँ अनएक्सपेक्टेड आइदिँदो रहेछ क्या, अझ मजा आउँदो रहेछ गजलमा। अघि त नि तैँले ताली आउनु कारण चाहिँ त्यो हो। तर तपाईँको त्यो पूर्ण काफिया प्रयोग गरेर भने चाहिँ एक किसिमको एक्सपेक्टेसन हुन्छ, यसले यो भन्न सक्छ, यसमा यो काफिया प्रयोग गर्न सक्छ भन्ने अघि त्यो पाठकलाई अगाडि होइन, श्रोता त हो बढी होइन, पाठकभन्दा पनि
प्रिजज हुन्छ, प्री जजमेन्ट भयो।
जस्तै अघि त्यो 5 5 भन्नेमा अगाडि हामीले भन्न सकिन्थ्यो नि त, अब यो काफिया आउँछ भन्ने।
प्रिजजमेन्ट हुन्छ क्या, यो आउन सक्छ है भन्ने अगाडि थाहा हुन सक्छ क्या अग्रिम रूपमा। यो आंशिक काफियामा चाहिँ थाहा नहुने क्या, अनि अनएक्सपेक्टेड रिजल्ट आइदिन्छ होइन, अनि त्यहाँ हिर्काइदिँदो रहेछ क्या। अनि त्यो हिसाबले चाहिँ मलाई चाहिँ राम्रो लाग्यो।
दिपकजीको गजल सुनियो है। म पनि सुरुमा साहित्यमा आउँदा चाहिँ अब गजलको प्रेरणा छ भनौँ न, त्यति धेरै गजलको फेरि म पछिल्लो कुरासँग चाहिँ म अपडेट छुइनँ, यो अब बहर होइन अरू कुराहरू चाहिँ म जान्दिनँ। अब दिपकजी गजल आफै राम्रो लेख्ने, म चाहिँ गजल कसरी लेख्थेँ भन्दा म चाहिँ प्रायः लिम्बू भाषामै गजल बढी लेख्थेँ कि। हाम्रो लिम्बू भाषामा चाहिँ यस्तो यो रेम्स मिल्ने अलि रिदमिक मिल्ने शब्दहरू धेरै हुन्छ क्या। गजल सबैभन्दा लेख्न सजिलो चाहिँ लिम्बूमा होइन त गणेशजी? हाम्रोमा त कति धेरै हुन्छ शेर त, हाम्रो त यो पूर्ण काफियाको होइन पूर्ण रदिफ र ऊ मात्रै राख्दा पनि गजल बन्छ क्या, त्यति धेरै ऊ छ। किनभने जस्तै हाम्रो पालामहरू होइन, पालाम भनेको अब लगभग लगभग जस्तै जस्तै गजलकै फर्ममा नहो होइन, अब त्यो तल गएपछि अलिक चेन्ज हुन्छ होला होइन, अब नत्र माथिको सुरुको शेर भनेको त लगभग अब त्यो पालामकै के अरे गजलकै उसमा आउँछ नि त रेम्स त, ठ्याक्कै लेख्दा र त्यहाँ उयो काफिया त अब मिलेको हुनु पऱ्यो नि त।
त्यो शब्द प्रयोग भएको छैन नि त, त्यो पनि भएको क्या।
त्यो हिसाबले पनि हाम्रो लिम्बूको चाहिँ अलिकति यो अलिक सङ्गीत बेसकै भाषा भएको कारणले हाम्रोमा चाहिँ काफियाहरू धेरै भएको कारणले अब गजल लेखियो भनौँ न, त्यसरी लेखियो। अब दिपकजीको गजलको बारेमा के भन्नु, उहाँ आफै राम्रो गजल।
खै हाम्रो शीर्षबिन्दु
शीर्षबिन्दु
अनि त्यही
परै
शीर्षासन गरेर सुत्नु भएको छ
वरपरबाट आएको हो।
रेकर्डिङमा हो।
रेकर्डिङ है, यो अन the recording छ, पछि पोडकास्ट पनि गरौँला के अरे होइन। यसो अनुभव यसो भुइँ ओछ्याएर भए पनि बसौँ न। हाम्रो चाहिँ यहाँ के छ भने एक लहर, अब हामीले यहाँ एकदम भयङ्कर कविताहरू पनि सुन्यौँ
भयङ्कर कविता सुनेको तपाईँकै हो फेरि।
होइन, सबैको एक से एक। अब सबैभन्दा मन खतरा त उहाँको थियो, त्यसपछि तपाईँको होइन दिपकजीको गजल, त्यस्तै उहाँको त्यो भाइरल कवि भन्ने सुनियो है। वर्तमान अहिलेको चाहिँ नयाँ कविहरूको त्यो ट्रेन्डबारेको चाहिँ के अरे विरोध थियो होइन, उहाँले चाहिँ घोस्ट एराको युगको कुरा गर्नुभयो, भयङ्कर कुराहरू भयो।
खतरा खतरा कविता हुँदो रहेछ, कवि कोरियामा दङ परेँ।
यो चाहिँ पछि युट्युबमा एउटा पोडकास्ट तपाईँ हामीले मात्र सुन्ने गरेको चाहिँ बनाएर म तपाईँहरूलाई पठाइदिउँला, त्यतिखेर सुनौँ।
धेरै कुरा सिक्न पाइने रहेछ तपाईँहरूसँग।
के छ भने अब हाम्रो चाहिँ यहाँ एक एक चरण कविता सुन्ने अनि त्यो कविताको बारेमा आफ्नो बुझाइ चाहिँ आफूलाई के लाग्छ त्यो भन्ने श्रृङ्खला चलिरहेको छ हाम्रो भयो। तपाईँहरू आउनु भएको छ, तपाईँहरूको अलिक छिटो पनि गरौँ होइन, परिचयबाट
परिचयबाटै जाउँ।
त्यो हुँदै गर्दा म एकचोटि पिसाब चुपेर आउँछु।
जाउँ। ल ल जानुहोस्,
फेरि उहाँहरू परिचय दिएपछि फेरि हामी परिचय मान्नुलाई बिहान त्यसै हुने भयो त। फेरि दुईजना सँगै जानु पऱ्यो किन नि?
होइन लु, म दिपक खनाल है आउँछु, म उहाँलाई चिन्छु है, त्यो आउने भाइ।
ए प्रतिस्पर्धा हो कि कसले टाढा पुऱ्याउने?
ल यसो गरौँ न। जस्तै उहाँ अब उहाँ त भयङ्कर कवि हुनुहुन्छ, अस्ति सायद तपाईँहरूले अब अलिअलि सुन्नु पनि भयो होला होइन, कविता चोरी भनेर उहाँ र एकजनासँग परिरहेको थियो है, कविता ग्रुपमा पनि एकचोटि आएको थियो नि बहस है।
हजुर हजुर,
तपाईँ त हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ होला कि ए हुनुहुन्न तपाईँ?
अहिले छुइनँ नि म त।
त्यहाँनिर पनि हल्का बहस भयो जस्तो लाग्यो। उहाँ चाहिँ अब राम्रै कवि हुनुहुन्छ, कोरियामा हामीले उहाँ जस्तो कवि पाउनु अब हाम्रो लागि भाग्य हो।
अब उहाँहरूसँग हामी जोडिएर सँगै
म त सिक्न आएको तपाईँहरूबाट।
सर चाहिँ भर्खर आउनुभयो कि कस्तो कोरियामा चाहिँ?
म भर्खरै
हजुर।
ए।
सबैले अहिले बसाइमा एक सर कविताको वाचन गरिसक्नु
हाम्रो एक चरण भयो।
गरिसक्यौँ नि।
अब तपाईँहरूको म
त्यो चाहिँ सुन्न छुटेछ मैले साह्रै यहाँ अलिक छिटो गरौँ गरौँ भन्दा भन्दै पनि अब त्यो भोलिको यता के के अब तपाईँहरूलाई पनि तल झारौँ भन्दा भन्दै सकियो सकियो त्यो सबै पुरानो उ गरिसकेको रहेछ।
ठिक छ, ओके छ, त्यसमा केही छैन।
अनि सरले पनि त्यो मेसेज ग्रुपमा छोड्नुभयो।
अनि फेरि यहाँ उहाँहरू एक्लै हुनुहुने भयो।
हजुर त्यही त।
म एकदम छोटो कविता सुनाउँछु है तपाईँहरूलाई।
अधिकारकै उसमा छ त्यो, तर अलिक फरक छ
ए
लुगा सानो परिचय सहित ल।
नमस्ते, म सेसेफुङ शेर्मा, पूर्व पाँचथरबाट। आज दक्षिण कोरियामा हामी कविहरू भेटघाट भएर यहाँ अधिकांश कविहरू छुट्नु भएको छ, तर भएकाहरू मध्येबाट पनि हामी यहाँ केही भेला भएर काव्यिक माहौल जमाउँदैछौँ, एउटा कोठे कवि गोष्ठी जस्तो। म चाहिँ कविता सुनाउँछु।
साह्रो सदस्य छ।
यो अस्ति फेसबुकमा पनि मैले वाचन गरेर राखेको थिएँ। मेरो कविताको शीर्षक छ पखेटा। उहिले उहिले धेरै नै उहिले, कुन चाहिँ धर्मगुरुले हो कुन्नी, मान्छेलाई पखेटाले पटक्कै सुहाउँदैन भनेर लेखी छाडेका रहेछन्। उही धर्मगुरुको कुरा पत्याएर आफ्नो शरीरमा भएको पखेटा सबै काटिएर फालिदिएपछि मान्छेहरूले माथि माथि आकाशमा उड्न बिर्सिएका हुन्। यति नै छ।
एकदम छोटो।
ल ताली ताली ताली।
एकदम छोटो।
गजल अझ मिठो आयो त।
अब हाम्रो मातृका लुङ्गा समीक्षा गर्नुहोस्।
म त के पो समीक्षा गर्नु हो, कविता त खतरा आयो त।
छोटो कडा आयो,
अब टिप्पणी पनि छोटो कडा गर्नु पर्यो।
अब
अलिक घुमाउने खालको आयो त। छोटो के दिने खालको।
उहाँ
मेरो मनमा मजा कमेन्ट आएको छ, उहाँहरूलाई यहाँ सुनाउँदाखेरि बिर्सिन्छु होला।
फिक्सन लेख्नुहुन्छ धेरै होइन, फिक्सन दर्शन छ यसमा कवितामा होइन। अब एउटा धर्मगुरुले चाहिँ अब निकै कडा
निकै कडा कविता आयो क्या हो।
होइन छोटोमा निकै।
भयो आज छोटोमा होइन, यस्तो यस्तो पनि भयो मलाई यो आज अलिकति यो ह्याङ्गिङ पनि बढी भयो क्या, त्यसले गर्दा म चाहिँ यसमा चाहिँ अर्को कुरा प्रतिक्रिया म सुन्ने उसमा जान्छु।
ल हाम्रो बाबु हाम्रो
यसपछि म भनिहाल्छु, मेरो कुरो उताबाट भन्नु भने मैले बोल्न पाउँदिनँ फेरि लास्टमा है, त्यही आउँछ जस्तो लागेर म ओभरट्याक गरेको।
ल ल ल
यो चाहिँ एकजना कसले भन्नुभएको थियो धर्म अफिम हो भनेर होइन, तपाईँ हामीले सुनेको कार्ल मार्क्सले होला।
म अलि ह्याङ्गिङमा भएँ कि आज।
यो कुरा त्यही नै हो, धर्मले मान्छेलाई अन्ध बनाउँछ भनेर चाहिँ भन्न खोजिएको छ
हो त्यही नै मैले पनि बुझेको त्यही हो होइन,
मलाई पनि लागिराखेको त्यही हो।
यसमा होइन। म त्यही भएर तपाईँलाई भन्न नदिएको कारण नै यही हो। यसमा चाहिँ धर्मको पछाडि लागेर मान्छेले चाहिँ आफूले आफूलाई रोकेको छ, आफूले आफूलाई उड्नबाट रोकेको छ।
त्यो मैले पनि बुझेको त्यही हो होइन।
वास्तवमा उडिराखेको मान्छे थियो, धर्मगुरुले चाहिँ बताएको थियो, धर्मगुरुको विश्वास गरेर मान्छेले आफ्नो उड्न सक्ने क्षमतालाई नष्ट गर्यो होइन। सठिक कुरामा चाहिँ उहाँले गहन र कुराहरू राख्नु भएको छ।
त्यही भन्नु खोज्नुभएको थियो होला होइन।
हो यो चाहिँ मलाई ठ्याक्कै आइराखेको क्या यही कुरा।
यो चाहिँ मैले बुझेको। तपाईँले दुईजनाले गहन भएर बसेर यही कुरा आउनु भन्नुहोस् भने मैले चाहिँ यति मात्रै हो।
ल एकचोटि फेरि कविता वाचन गरिदिनुहोस् एकचोटि।
मलाई ठ्याक्कै त्यही आइरहेको।
मैले दिनुपर्ने हो, तपाईँ दिनुहुन्छ कि?
अब तपाईँ एउटा कडा आउनु पर्यो। अब
म एक्सपेक्टेसन हाई नगरौँ, म त के हो जान्दिनँ यार साँच्चीकै भन्दाखेरि। अघि मैले भनेको छु होइन, कविहरूको लाभांशको रूपमा पढेर कवि भएको मान्छे।
अनि मलाई भएको किन हो, एकछिन बनाउनु भन्न मिल्दैन, जे
होइन त्यसो होइन।
यो
गर्नु सक्यो सर।
मैले पछिल्लो समयमा चाहिँ त्यो एउटा बुक पढेको थिएँ क्या, के अरे सोफिज वर्ल्ड। सोफिज वर्ल्ड हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ के थियो भने त्यहाँ सोफीलाई चाहिँ
अफ गरिहाल्दा पनि
अप्सन त बलेको छैन,
के अरे पोस्ट कार्ड आएको हुन्छ है, के अरे मेल आएको हुन्छ।
यहाँबाट अन गर्ने हो त्यसमा
अनि त्यो मेलमा चाहिँ एउटा फिलोसोफरले क्वेसन गरेको, टिभी खोलियो त
जाडो मौसम भएको।
त्यो सरी रहेछ।
ए,
यसलाई मारिदिउँ मारिदिउँ ल।
अनि त्यो मेल पठाएको हुन्छ क्या, त्यसमा क्वेसनहरू थुप्रै क्वेसनहरू हुन्छ। त्यसमा एउटा क्वेसन के पनि हुन्छ भने त्यो how did the के अरे वर्ल्ड कम इन्टु बिइङ भन्छ क्या होइन। यो पृथ्वी चाहिँ होइन, वर्ल्ड संसार होइन, संसार चाहिँ कसरी एक्जिस्टमा आयो त, कस्तो अस्तित्वमा आयो भनेर क्वेसन गरेको हुन्छ क्या। अनि त्यतिखेर चाहिँ त्यो एउटा सोफीले चाहिँ अनेक मनमा तर्कना ल्याउँछ, तर उसको माइन्डले ठ्याक्कै यही हो भन्न सक्दैन, कसरी आयो आयो क्या यो होइन। अनि त्यस दर्शन त्यहाँदेखि सुरु हुँदो रहेछ क्या होइन, दर्शन कहाँदेखि सुरु हुन्छ भन्ने कुरा अस्तित्वदेखि सुरु हुँदो रहेछ नि त। हामी कसरी एक्जिस्टमा आइयो, अघि मैले त भनेको थिएँ होइन, how we came into being भनेर भनेको थिएँ पनि होइन। हामी कसरी अस्तित्वमा आइयो त, संसार कसरी अस्तित्वमा आयो, त्यहाँदेखि प्रश्न सुरु हुँदो रहेछ। अनि त्यतिखेर नै चाहिँ यो अघि आएको धर्मगुरुहरूको कुरा त्यहाँ चाहिँ आउँदो रहेछ क्या होइन, जसले चाहिँ अब हुन्छ नि त्यसमा आउँदो रहेछ कि अल्टिमेट ट्रुथ क्या होइन, अन्तिम सत्य चाहिँ के हो त होइन।
एउटै मात्रै हुन्छ कि दुईवटा हुन्छ कि धेरै हुन्छ कि अथवा हुँदै हुँदैन कि होइन भन्ने त्यो प्रसङ्ग त्यहाँ सुरु हुँदो रहेछ। अनि त्यो प्रसङ्गले चाहिँ हामीलाई कहाँ लाँदो रहेछ भन्दाखेरि चाहिँ जस्तै धर्मगुरुहरूले चाहिँ जहिले पनि एउटा चिजलाई मात्रै मानेर आएको हुँदो रहेछ क्या। उनीहरूले चाहिँ अल्टिमेट ट्रुथ चाहिँ एउटै मात्रै हुन्छ, एउटा चिजलाई मात्रै मानेको हुन्छ। जस्तै अब संसार कसरी बन्यो, भगवान्ले बनायो, इजी एन्सर होइन।
म देखिनँ, नदेखिन्छ।
अनि जब जस्तै धर्मगुरुहरूले चाहिँ अब जेलाई पनि होइन, जस्तै अब संसार कसरी आयो, भगवान्ले, हामी कसरी भयौँ, भगवान्ले होइन, जे पनि भगवान्, सबैतिर भगवानै भगवान् राख्ने पछाडि हामी चाहिँ नखोज्दो रहेछौँ क्या आफूलाई।
अरू अरू कुरा खोज्ने ठाउँै भएन।
अनि जब तपाईँको एन्सरमा भगवान् आउँछ नि, त्यहाँ लजिक हराउँदो रहेछ क्या होइन, तपाईँको चेतनालाई त्यहाँदेखि उता काम गर्न छोड्दो रहेछ। किन सबै कुरा भगवान्ले गर्दा तपाईँले किन दुःख गरिबस्ने क्या होइन, सबै भगवान्ले गरिरहेछ त भन्ने आउँदो रहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले आफूलाई नखोज्दो रहेछौँ होइन, एक्सप्लोर नगर्दो रहेछौँ। भन्नेले चाहिँ त्यही कुरा चाहिँ कवितामा लेखेको जस्तो लाग्छ। सो यो कविता चाहिँ एकदम फिलोसफिकल हो, हाइली फिलोसफिकल हो, त्यति मात्रै भने मैले।
ल हाम्रो सुनिल सर।
लगभग लगभग अब भन्ने कुरो एउटै हो सबै। अब यता सरले पनि ट्याप्ल्याक्कै दिइहाल्नुभयो, अब सरले पनि दिनुभयो। लगभग अब छोटो कवितामा निकै बृहत उत्तर खोज्ने खालको छोटो कविता, तर गहन कविता। अब यसले चाहिँ अब समग्र रूपमा चाहिँ मैले कपी पेस्ट गरेँ। अब यो किनभने यसमा किन समय खेर फाल्ने होइन। अब मान्छेलाई एउटा वाद धर्मले आफ्नो क्षमतालाई पनि त्योभन्दा अरू उता छैन भन्ने खालको एउटा भ्रम चाहिँ त्यसले बनाएर चाहिँ त्यहाँभन्दा अगाडि जान सकिरहेको छैन। अब ती कुराहरू नै अब यी कविताले चाहिँ छोटोमा धेरै कुरा बोकेका छन्। अब लेख्ने अब बोल्ने हो भने यसमा धेरै लामो बोल्ने ठाउँहरू छ। त्यो खालको बृहत छोटो कविता तर बृहत अर्थ राखेको कविता छ।
आख्यानै बन्छ।
त्यसप्रति चाहिँ अब धेरै धेरै अब बधाई छ सरलाई। सेसेपुर सरलाई यति बोल्न चाहे किनभने समग्र रूपमा अब।
ल सुब्बा सर, तपाईँको नै आओस् त।
होइन, मेरो छैन यसमा कमेन्ट। ल अब हाम्रो
यो कविता छोटो शक्तिशाली कविता हो। कविले तिनवटा कुरामा केन्द्रित भएर यो कविता लेखे भन्ने लाग्छ मलाई चाहिँ। एउटा कुरा चाहिँ मान्छेहरू इमान्दार हुन्छन् जसले धर्मका हरेक चिजहरूलाई स्वीकार गर्छन्, मान्छेहरू आस्तिक हुन्छन् भन्ने कुरा चाहिँ कवि नास्तिक भएर लेखेका हो, एउटा मेरो बुझाइ। दोस्रो बुझाइ भनेको चाहिँ कविले आफूलाई कम्युनिस्टको या प्रगतिशील कविको उच्च ओहदाबाट हेरेर यो कविता लेखे भन्ने लाग्छ।
हाम्रो किराँत समुदायमा पनि अहिले धर्मगुरुहरूको व्यापार चलिरहेछ, सबैलाई थाहा छ होइन। अब राई समुदायको हाम्रो सुनिलजी हुनुहुन्छ, भक्त कुमार राई भकुराजीले चाहिँ अब गर्दै हुनुहुन्छ क्यानाडाको सिटिजनसिप लिएर पनि अब उनीहरूले तुङनुङ उखेलेर फाल्नुपर्छ भन्दै कुदिराख्नु भएको छ। यता हाम्रो आत्मानन्द गुरुजीको पनि उस्तै अब्जेक्सनहरू होला होइन। तिनै कुराहरूलाई चाहिँ अब अलिकति जोडेर मैले लेखेको मात्रै हुँ होइन। अब हुन त म आफै विचारको हिसाबले अब अलिकति कम्युनिस्ट विचारसँग नजिक छु भन्छन् धेरै साथीभाइहरूले मलाई होइन। लिम्बुवानी कार्लमार्क्स भनेर फेसबुकमा पनि घोषणा गरिदिन्छन्। त्यही पेरिफेरीबाट आएको यो खासै त्यस्तो भयङ्कर कविता होइन, तपाईँहरूले भयङ्कर भन्नुभयो होइन।
होइन होइन
त्यो पोइट आइडलबाट हाम्रो त्यस्तो आएको थियो, अनि त्यही विषय उहाँहरूले दिएको विषय मैले त्यो लेखिदिएको मात्रै हो।
लेख्नेले अब लेखकले जति सोचेर लेख्नु भएको थियो, तर यसको उत्तर दिँदा अलिक फराकिलो उत्तर चाहिने खालको छ क्या, किनभने यसको चाहिँ
लु अगाडि बढौँ, यसलाई अगाडि बढौँ, यो सकिँदैन,
ल मातृका लुङाजीबाट जाओस् न त लु एउटा कविता।
9 सकिँदैन,
लु लु।
4 बजे त जसरी भए पनि सकिन्छ।
सक्नुपर्छ। अब किनभने अहिले फेरि मुख्य कार्यक्रममा त अनि हामी सुत्यौँ भने
कविता साँच्चै भन्नुपर्दा आज त मुडै ठिक छैन मेरो। कविताको शीर्षक छ सुपरसोनिक समाजवाद है। बिस्तारामा डङरङ्गै ढलेको छ एउटा निर्धो शरीर, निकै लामो छ है। घरि आन्द्रा भुँडी निक्लेला गरी खोक्छ, घरि दम फुलेर खलाती जस्तो फुक्छ। अस्रल्ल छरिएका छन् सामर्थ्यविहीन दबाईका खाली सिसीहरू। छेउमा बसेर थालमा जोर बिजोर अक्षता लडाउँदै जोख्ना हेर्दैछ फेदाङ्बा आयुको नापतौलमा, र शिरमा पानी छर्किँदै मन्त्र फलाकिरहेछ, मानौ सिलामसाक्मा मुन्धुमले हार्नेछ मृत्यु। कुथेर शिरमा अस्तित्वको पगरी, कसेर कम्मरमा स्वाभिमानको पटुकी, भिरेर काँधमा समाजवादको इन्द्रधनुष, उमारेर मस्तिष्कमा ज्ञानका पुञ्जहरू जीवनभर हिँडेको हो मास्टर फक्ताङलुङको उकालो ओह्रालो। अचेल मास्टरको बैंस ढल्यो, मास्टरको कपाल फुल्यो, शरीर जीर्ण बन्यो। कलम समाउने उसको औँलाहरू थरथर काँप्छन्। ज्ञान र विज्ञानका आवाज बोल्ने उसको ओठ मात्रै बरबराउँछ। जीवन र जगत हेर्ने उसको आँखाहरू टिलपिलाउँछन्। विरासत थाम्ने उसका पाइतालाहरू लर्खराइरहेछ। हो, अचेल मास्टर निरीह भएका छन्। जब मास्टरले पढेको थियो मार्क्सवाद, लेनिनवाद, माओवाद, बुद्ध, गान्धी, मण्डेला र फाल्गुनन्द। जब मास्टरले पढेको थियो मार्क्सवाद, लेनिनवाद, माओवाद, बुद्ध, गान्धी, मण्डेला, फाल्गुनन्द र पढेथ्यो सबै सबै क्रान्तिको इतिहास। त्यसपछि जब पढ्यो मास्टरले आफ्नो देश, आफ्नो इतिहास, आफ्नो सभ्यता, श्री 5 पृथ्वीनारायण, श्री 3 जङ्गबहादुर, लालमोहर र मुलुकी ऐन 1910, झट्टै हेऱ्यो आफ्नो अनुहार ऐनामा, जोख्यो समानताको तुलोमा आफ्नो ओजन र निस्क्यो आफ्नो अनुहारको खोजीमा सरकारी अड्डा, अफिस, प्रशासन, न्यायालय, तर कतै पनि भेटेन आफ्नो आफ्नो जस्तो अनुहार। ठिक्कै यति बेला आदिवासी गाउँमा गोरुको छालाबाट च्याब्रुङ बनाएको मुद्दामा सेसेफुङ शेर्पा र सुनिल दीप राई जेल चलान भएको खबर अखबारको हेडलाइनमा छापिएको छ। ठिक यति नै बेला मास्टरले पढाइरहेको स्कुलमा मातृभाषा पठन पाठन प्रशासनले रोकेको छ। हो, त्यही दिन मास्टरले पढाइरहेको स्कुलमा राजीनामा पत्र लेख्यो। त्यही दिन शिरमा रातो पट्टी बाँध्यो र लेख्यो रातो ब्यानरमा राष्ट्रिय समानता र मुक्तिको नारा र घोषणा गर्यो सुपरसोनिक समाजवाद। र क्रमशः मास्टर भूमिगत भयो। क्रान्तिको बाटो सधैँ शान्ति हुँदैन। शासक सत्ताले आफ्नो टाउको मूल्य तोकेपछि हिँडेको हो मास्टर बङ्करको बाटोमा र छिरेको हो बारुदको पाठशाला। अब मास्टर सिर्फ मास्टर नभएर एक छापामार लडाकुमा रूपान्तरित भयो। अचानक एक दिन शासकहरूसित लड्दा लड्दै, अचानक एक दिन शासकसित लड्दा लड्दै बज्रियो दुश्मनको गोली आफ्नै दायाँ खुट्टामा र बग्यो ह्वाल ह्वाल्ती रगत। त्यही लतपतिएको रगत र कुल्चेको माटो उठायो मुठीमा र लेख्यो माटोमा, गणतन्त्र र समाजवाद जिन्दाबाद। अचेल देशमा गणतन्त्र भित्रिएको छ। गणतन्त्रका सुविधा भोगिरहेछन् नेताहरू, गणतन्त्रको आधुनिक गीत गाइरहेछन् युवाहरू, गणतन्त्रको आधुनिक पाठ पढिरहेछन् विद्यार्थीहरू, गणतन्त्र नेपालको राष्ट्रगान गाइरहेछन् जनता। अफसोच मास्टर दायाँ खुट्टामा गोलीको छर्रा बोकेर गणतन्त्रको खाटमा तिलम्पसार छ। एक क्रान्तिकारी जिउँदो इतिहास धेरै नै थोक छ यो गणतन्त्रमा, तर उसँग त छ केवल भयानक युद्धकथाहरू, विवश प्यारालाइसिस वर्तमान र एउटा शाश्वत मृत्यु। हो, त्यही मृत्युको भिख मागिरहेछ मास्टर। हो, त्यही मृत्युको भिख मागिरहेछ मास्टर। यति छ।
सुनिल सरबाटै आउँछ सर, अब स्पेसल
ल सुनिल सर।
अब
मेन्सन पनि हुनुभएको छ तपाईँ।
म यहाँ आधीसम्म त मोबाइलतिर अब भुलेछु र ऊ भएँ, पछि पो झस्याङ्ग झस्केँ। तर समग्र रूपमा यो चाहिँ असाध्यै यो राज्यबाट विभेदमा परेका विभिन्न आदिवासी विभिन्न जात जाति मध्येका मान्छेहरू आफ्नो अधिकार राज्यले सुनिश्चित गर्नुपर्ने ठाउँमा ती नभइसकेपछिका त्यो अधिकारको निम्ति उनले गर्नु खोजेको जुन खालको चाहिँ क्रान्ति, अब बलिदानको निमित्त ऊ चाहिँ अब आफ्नो अधिकारको निमित्त ऊ क्रान्तिमा होमिनु परेको ऊहरू चाहिँ अवस्थाहरू यति मजाले चित्रण गरेको छ यो कविताले। जसरी मास्टरको ऊ छ, अब जुन चाहिँ हामी दुईजनाको नाम पनि त्यहाँ बिचमा आयो, ती ती व्यक्तिहरू किन त्यसरी चाहिँ आफ्नो अनुहार उमा देखेन नि त होइन। त्यसो हुँदाखेरि उनीहरू चाहिँ आफ्नो अधिकारको निमित्त अब राज्यसँग मागेर अब राज्यले बुझेर दिनुपर्ने ठाउँमा नपाइसकेपछि उनीहरूले चाहिँ अब आफ्नो अधिकारको निमित्त चाहिँ हामीले यो क्रान्तिमा जानुपर्छ भनेर चाहिँ उनीहरू लागे।
लुगा लुगा।
तर अहिलेको यथार्थ जे जे थियो हिजो जसरी चाहिँ समाजवाद अब चाहिँ यो अहिलेको गणतन्त्र चाहिँ अब सुपरसोनिक जसरी उसले सपना देखेको थियो, ती क्रान्तिमा गएर पनि आफ्नो बलिदानी कतिले शहादत प्राप्त गरे, तर कति अब अझै पनि छर्रा बोकेका छन्। यी ती समग्र उसलाई चाहिँ यथार्थलाई चाहिँ कविले टपक्क टिप्नु भएको छ। अब यो कवितामा चाहिँ अझै धेरै लामो होला, अब अलिक छोटौँ, अब मूल सार मैले छोटोमा यति गरेँ। अत्यन्तै राम्रो कविता छ, धेरै धेरै बधाई छ कविजीलाई।
ल हाम्रो बलिन्द्र सर
ल बलिन्द्रजी, मलाई यो कविता थाहा छ भनेको होइन, भन्नु।
कवितामा उहाँको के अरे यो मास्टर छ नि एकजना होइन, पात्र मेन क्यारेक्टर मास्टर हो।
हजुर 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 ओ हजुर।
अनि यसको सबल पक्ष, कविताको सबल पक्ष मैले देख्दाखेरि चाहिँ के गर्छन् भने उनी चाहिँ के अरे नेपालमा गणतन्त्र स्थापना हुँदाखेरि लगभग यो चाहिँ जनयुद्धको स्टोरी होइन, त्यो स्टोरी समातेर लेखिएको छ।
हजुर।
अनि त्यो स्टोरी समातेर लेखिरहँदाखेरि उसले अनवरत त्यसमा सङ्घर्ष गरेको हुन्छ होइन, सङ्घर्ष गरिरहेको हुन्छ छोटोमा भन्दाखेरि होइन। त्यसको अनेक पाटाहरू तपाईँले उजागर गर्नुभएकै छ। अनि त्यसमा उसले चाहिँ त्यो ढल्दाखेरि पनि रगतले गणतन्त्र जिन्दाबाद लेखेको छ होइन, समाजवाद के लेखेको छ नि होइन, जिन्दाबाद भनेर लेखेको छ।
समाजवाद पनि
यसले चाहिँ के देखाउँछ भने यो क्रान्तिकारीहरू होइन भनेको चाहिँ एकदमै होइन कहिले नहार्ने प्रवृत्तिका हुन्छन् भन्ने त्यसले सायद देखाउँछ जस्तो लाग्छ एक। अनि यसको अलिकति दुर्बल पक्षहरू चाहिँ मैले के देखेँ भने त्यो मास्टरले धेरै पुस्तक पढ्यो क्या होइन, धेरै पुस्तक पढ्यो। उसले मार्क्सवाद पनि पढिरहेछ, माओवाद पनि पढिरहेछ, लेनिनवाद पनि पढिरहेछ, तिनीहरू त एक लाइनमा ठ्याक्कै आउँछन्। तर उसले यता बुद्ध पनि पढिरहेछ होइन, फालुनदाङ पनि पढिरहेछ क्या, ठ्याक्कै तिनीहरूको आइडियोलोजी नै मिल्दैन फेरि, ठ्याक्कै अलग आइडियोलोजी हो यिनीहरूको होइन।
फर्काउनु परिरहेछ।
अनि अलग आइडियोलोजीबाट उसले चाहिँ कस्तो आइडियोलोजी जन्माउने हो क्या होइन। मार्क्सवाददेखिको मार्क्सवाद, माओवाद, लेनिनवादको आइडियोलोजी त मिल्छ, एउटा आइडियोलोजीमा आयो। तर यता बुद्धमा आइसके पछाडि अनि यता फालुनदाङ पढिसके पछाडि, इभन गान्धी नै पढिसके पछाडि पनि होइन, गान्धीको फिलोसफी र यताको फिलोसफीमा अलिक म्याचिङ नहोला भन्ने लाग्छ। त्यो चाहिँ फिलोसफिकल्ली चाहिँ अलिकति त्यो मास्टर कन्फ्युजनमा देखिन्छ होइन। अनि कविताको फिनिसिङमा जाँदाखेरि तपाईँले अलिकति तल चाहिँ अलिक बढी बढाउनु भयो कि जस्तो लाग्यो, अलिक माथि नै राख्दा पनि हुन्थ्यो। त्यसको एन्डिङ पोइन्ट चाहिँ माथि उसले गणतन्त्र जिन्दाबाद लेख्दा हुन्थ्यो। र अर्को चाहिँ के भने जस्तै अहिलेको यथार्थ चित्रणलाई गर्दा गर्दै पनि उसले अन्तिममा चाहिँ मृत्युको के अरे भिख मागिरहेको छ होइन, मृत्युको भिख माग्छ, तपाईँले त्यही भन्नुभएको छ है कवितामा, म रङ छैन भने त्यो भनिरहेछ। तर त्यो त्यत्रो अनवरत लडेर आएको मान्छेले अन्तिममा चाहिँ मृत्युको भिखै माग्दाखेरि चाहिँ होइन, उसले त्यत्रो सङ्घर्ष गरेको होइन, उसको त्यत्रो बलिदानीको होइन अर्थै रहेन कि भन्ने लाग्छ क्या। त्यो चाहिँ सायदै नराखेको पनि हुन्थ्यो कि भन्ने लागेको। मैले यति नै भने,
सकियो।
कविता त जम्मै रहेछ त हौ।
होइन, म अहिले
मैले यति नै मात्रै बुझेको।
म एकदम छोटोमा भने ल, यो मातृकाजीको दोस्रोचोटि सुनेको कविता हो, मैले अस्ति एकचोटि पनि सुनेको थिएँ।
नसुन्दै त
हाम्रो बाबुजीले भने जस्तै एउटा मास्टर फाल्गुनन्द पनि पढ्यो, एउटा मास्टरले गान्धी पढ्यो, एउटा मास्टरले बुद्ध पढ्यो। अनि यस्तो हेर्दा चाहिँ के देखिन्छ भने त्यो चेतभन्दा बा मार्क्सवादमा बा लेनिनवाद बा माओवाद चाहिँ सशक्त दर्शन हो कि, अब त्यो बुझेर चाहिँ मास्टर विद्रोही भयो कि या आवश्यकताले विद्रोही भयो भन्ने त कविले कवितामा भन्ने कुरा हो, भनिसक्नु। तर मलाई लागेको चाहिँ यी दार्शनिक पाटाहरू लेख्दै गर्दा र एउटा मास्टर, एउटा आफैमा पनि सचेत मान्छे पनि विद्रोहका लागि किन निक्लिनु पर्यो, त्यो वातावरण केले बन्यो भन्दा पनि अब त्यो दुईवटा तिनवटा दर्शन पाँचवटा दर्शन पढिसकेपछि कुन दर्शन बढी फलोअप गरेर पढ्यो भन्ने कुरा आयो होला। र अर्को कुरा चाहिँ उहाँले भने जस्तो कवितालाई चाहिँ गणतन्त्र जिन्दाबाद भनेकैमा रोकेको भए यो कविता चाहिँ बाँच्थ्यो या कवि बाँच्थ्यो भन्ने लाग्छ मलाई चाहिँ।
हुन्थ्यो, सकिन्थ्यो।
मलाई पनि त्यही लाग्यो। किनभने तल चाहिँ एउटा सङ्घर्ष गर्दा मृत्यु त ध्रुव सत्य कुरा हो नि त, उसले भिख नमागे पनि मर्छ नि त त्यो होइन, कवि मर्छ, कविता बाँच्नुपर्छ नि त, किनभने कवि मरेपछि पनि कविता बाँचिरहने कुरा हो। त्यसो हुँदा भिख मागेर आफू मर्नु कवितामा जरुरी थिएन भन्ने नै लाग्छ। तेस्रो कुरा चाहिँ यो कविता पहिचानवादी दृष्टिकोणबाट पनि हेरेर लेखिएको छ, प्रगतिशील दृष्टिकोणबाट पनि हेरेर लेखिएको छ, विद्रोही चेत पनि यहाँनिर मिसाइएको छ र कविले निकै लामो अध्ययनपछि कमरेड प्रचण्डलाई हेरेर कविताको उद्घाटन गर्नुभएको छ। किनभने शिक्षकबाट राजनीतिमा आएको र बङ्करको युद्ध गरेर समाजमा गणतन्त्र, देशमा गणतन्त्र स्थापना गरेको एउटा पात्र हामीले ठ्याक्कै हेर्दाखेरि कमरेड प्रचण्ड हो। उहाँ शिक्षक हुनुहुन्थ्यो, त्यहाँबाट आउनुभयो, त्यहाँबाट चाहिँ माओवाद जन्मेको हो भनेर उहाँ चाहिँ अन्तिममा ती सबै दर्शनहरू पढे पनि माओवादबाट चाहिँ प्रेरित हुनुहुन्छ भन्ने बुझाइ, किनभने बङ्करको कुरा आयो, ग्यास च्याम्बरको कुरा छ होइन, हिटलरको कुरा छ, त्यहाँदेखि पछि माओले विद्यार्थीहरूलाई बुलडोजर चलाएको कुरा छ। यी यावत कुराहरू हेरिसकेपछि लेखिएको कविता हो। कविले उत्कृष्ट कविता लेख्नु भएको छ। मेरो सजेस्ट यति मात्रै हो कि कवितालाई गणतन्त्र र समाजवाद जिन्दाबाद भनेकोमा टुङ्ग्याइदिनुहोस्।
मलाई पनि त्यो चाहिँ लागेको, भन्न चाहिँ मैले भनिनँ फेरि।
हाम्रो अब पश्चिमेली कविको तर्फबाट।
कविताको उठान चाहिँ राम्रो हो। कविता जुन पृष्ठभूमिबाट आयो, जनयुद्धको पृष्ठभूमि, एउटा मास्टर जनयुद्धमा किन गयो होइन?
यहाँ सुन्दा सुन्दै मैले बिर्सेछु।
जनयुद्धमा जानु चाहिँ विचार मात्रै मन परेर होइन, मेरो विचारमा परिस्थितिले पनि मान्छेलाई जनयुद्धमा लिएर गएको छ।
अब पश्चिम सबै
अनपढ मानिसहरू सबै प्रचण्डको बाबुराम विचार सुनेर मात्रै गएका छैनन्। त्यो उनीहरूको विचार आफ्नो वर्तमान परिस्थितिसँग मिलेको कारणले उनीहरू भविष्य सुन्दर भविष्यको लागि गएका हुन्।
परिस्थितिसँग।
त्यो एउटा चाहिँ प्रतिनिधि पात्र मास्टर हो। उसले के के दर्शन पढ्यो, के के दर्शन पढेन भन्नुभन्दा पनि दर्शनभन्दा नै हाम्रो जीवन चाहिँ व्यवहारले चल्छ, परिस्थितिले चल्छ। दर्शन त एउटा पाटो रह्यो। यो कवितामा चाहिँ त्यही एउटा चाहिँ मास्टर, अब विभिन्न पात्रहरू हुनुहुन्छ, तपाईँहरू दुईजनाको नाम आएको थियो होइन। जे भए पनि एउटा दुईवटा परिस्थिति, जनयुद्ध पहिला परिस्थिति र जनयुद्ध पछाडि परिस्थिति, त्यो बेला त्योभन्दा पहिलाको मान्छे एक्सपेक्टेसन र जनयुद्ध पछाडिको उपलब्धि, दुईवटा कुरालाई छर्लङ्ग पारेको छ। र मान्छेले चाहिँ उपचार नपाएर बाँच्नुभन्दा मर्न पाए पो मुक्ति पाउँथे कि भन्ने स्थितिसम्म पुगेको छ। यो हुनाले चाहिँ कविता उत्कृष्ट छ, त्यत्रो लामो नबनाउनु भएको हुन्थ्यो। मैले ठ्याक्कै यहाँनिर टुङ्ग्याउनु भएको भए हुन्थ्यो भनेर जुन सोचेको थिएँ, तपाईँले त्यही भन्नुभयो। कतिपय कविताहरू चाहिँ जस्तो चाहिँ घर बनाइसकेपछि हामीले घरमा माथि छत हालिसकेपछि त्यो छेउछेउमा इँटा राखेर माथिसम्म लैजानुको आवश्यकतै छैन क्या। कि त माथि पनि छत हाल्नुहोस्, जब एउटा छत हालिसकेपछि किन फेरि इँटा ठड्याउनु, त्यस्तै भएको छ। कविता राम्रो हुँदा हुँदा नलम्ब्याएको भए हुन्थ्यो, कहिलेकाहीँ त्यस्तो लाग्छ। त्यो हो कविता चाहिँ समग्रमा चाहिँ तपाईँले जनयुद्ध कमसेकम एउटा 10 वर्ष भनेको एउटा कालखण्ड हो। त्योभन्दा पहिला र 10 वर्ष पछाडि यताखेरि 15 वर्ष आयो नि त। दुईवटा कालखण्डमा तपाईँ हामीले देखेको परिस्थितिलाई राम्रो गरेर लेख्नु भएको छ। कविता लेख्ने जुन प्लट छ, शैली छ, भाषा छ, अब सुन्दाखेरि जुन मिठास छ त्यो त्यसमा कमेन्ट छैन मेरो। लामो नभइदिए हुन्थ्यो भने मात्रै, अरू कुरा सबै पर्फेक्ट छ। धन्यवाद।
सिद्ध्याउनु भयो। अब उहाँको कविता मैले पनि यो दोस्रोचोटि सुनेको कविता हो, दोस्रो बसाइमा दोस्रोचोटि। जतिपटक सुन्दा पनि पुरानो नलाग्ने, अझै सुनिरहौँ जस्तो लाग्ने कविता, एउटा आख्यान जस्तै छ, एउटा इतिहास जस्तै छ, होइन, सिङ्गो आख्यान जस्तै छ। सबै घटनाक्रमहरूलाई उहाँले एकदमै विशेष गरी यो 10 वर्षीय जनयुद्धलाई अनि त्यसपछि पेरिफेरीमा भएका पहिचानसँगका चाहिँ के अरे आन्दोलनलाई यति सुन्दर ढङ्गले उहाँले यस्तो मिहिन ढङ्गले चाहिँ व्याख्या गर्नुभएको छ है, आख्यानै बन्छ क्या। र अर्को सँगसँगै कुरा के पनि जस्तै अब सुरुमा आन्दोलन गर्दा युद्धमा अब मास्टरलाई चाहिँ लाँदाखेरि मास्टर त खासमा गणतन्त्र माग्न मात्र गएको थिएन नि त। मास्टरलाई चाहिँ अब भाषा पढाउँदा पढाउँदै उसलाई आफ्नो भाषा नपढा भनेर निषेध गरिएपछि, च्याब्रुङ बजाउँदाखेरि के अरे जेल हालिएपछि ऊ गएको हो नि त होइन। ऊ चाहिँ दुईवटा उद्देश्य लिएर गएको थियो नि त आन्दोलनमा। उसलाई आन्दोलनमा आइज भन्दा पनि दुईवटा उद्देश्य चाहिँ दिएर बोलाइएको थियो, यो देशमा चाहिँ गणतन्त्र र अर्को चाहिँ समाजवाद ल्याउने भनेर लगिएको थियो। मास्टर त्यसरी युद्धमा होमिएको। यो अब गणतन्त्र चाहिँ प्राप्त भयो, गणतन्त्र प्राप्त भएपछि राजा हटे, राजाको ठाउँमा अहिले अब हिजो गणतन्त्रकै लागि लड्छु भन्नेहरू पुगे, उनीहरू नयाँ राजा भएको छन्। उनीहरूले हिजो भनेको चाहिँ के अरे समाजवादको लडाइँ लड्नुपर्छ र भनेर भनेको कुराहरू बिर्से क्या उनीहरूले, समाजवादको बाँकी लडाइँ बिर्से, पहिचानका बाँकी मुद्दाहरू बिर्से उनीहरूले। उनीहरू नयाँ राजा भए, नयाँ शासक भए, अनि उनीहरू नयाँ नयाँ विषयतिर गइरहेका छन्। त्यो कुराले चाहिँ उहाँलाई एकदम सर्लक्क उतार्नु भएको छ। गणतन्त्रको आन्दोलन चाहिँ अब गणतन्त्र प्राप्ति पनि भयो, उनीहरू गणतन्त्र हिजो राजाको ठाउँमा उनीहरू पनि पुगे, तर खास उनीहरूको आन्दोलन त्यति मात्र थिएन नि त, समाजवाद पनि सँगै ल्याउने भन्ने थियो नि त होइन। अनि त्यही कुराले उहाँहरूले चाहिँ सर्लक्कै ल्याउनु भएको छ। क्रान्ति अझै पूर्ण भएको छैन, हामीलाई ढाँटे, मास्टरलाई ढाँटे, मास्टरलाई चाहिँ समाजवाद पनि ल्याउँछौँ भनेर लगेको, तर चाहिँ गणतन्त्र आएपछि मास्टरलाई चाहिँ अब त्यतिकै थन्क्याए। अनि हिजो आन्दोलन गर्नेहरू पनि गणतन्त्र ल्याएपछि राजाको ठाउँमा पुगेपछि बाँकी समाजवादका चाहिँ मुद्दाहरूबारे बोलेकै छैनन्, समाजवादी व्यवस्था ल्याउनतिर चाहिँ उनीहरूले सोचेकै छैनन् भन्ने विषयलाई छर्लङ्ग तरिकाले लेख्नु भएको छ। पछिल्लो यो माओवादीको चाहिँ पछिल्लो त्यो जुन छ नि उसको चाहिँ वैचारिक स्खलनता, त्यसलाई उहाँले यति सशक्त ढङ्गले राख्नु भएको छ कि के भन्नु, एकदम दामी, जतिचोटि सुन्दा पनि सुनिरहँ जस्तो लाग्ने कविता।
ल अब हाम्रो स्वयं कवि।
सिध्याएँ मैले।
मिठो प्रतिक्रियाको लागि सबैलाई धन्यवाद। यो चाहिँ अब त्यस्तो त्यही जनयुद्धको घटनाहरू चाहिँ कता कता अब त्यो कति चाहिँ आफैले पनि देखेको होइन, त्यो सङ्घर्षहरू आफैले पनि भोगेको, त्यो कता कता हिँड्दाखेरि के गर्दाखेरि होइन, त्यो घटनाहरू त्यतिखेर चाहिँ अब जस्तो थियो होइन, हामी त सानो सानो पनि थियौँ। अब त्यो कतातिर त्यो बङ्कर खनिराखेको अनि कता कसले यति मार्यो मान्छे, यस्तो यस्तो भयो भनेर चाहिँ त्यो चाहिँ एउटा भयानक रूप थियो कि त्यतिखेर। स्कुल जान पनि डराउँदै जानुपर्ने, बजार जाँदा पनि डराउँदै जानुपर्ने स्थिति थियो। त्यो त्यतिखेरको त्यो माओवादीको जुन त्यो जनयुद्ध थियो त्यो एकदमै भयानक थियो। र पछि चाहिँ अब त्यो जुन किसिमले जनयुद्ध गरिएको थियो त्यो चाहिँ जब यता सत्तामा आएपछि चाहिँ शान्ति प्रक्रिया पश्चात यता आएपछि चाहिँ त्यो हरायो क्या। त्यो स्पिरिट थियो होइन, जुन त्यो मुद्दाहरू थियो, जुन समाजवादको मुद्दाहरू थियो त्यो चाहिँ पुरै हरायो क्या होइन। म पनि त्यतिखेर एकदमै यो माओवाद चाहिँ अब यो हुनुपर्छ, यसको पक्षमा लड्नुपर्छ भनेर कति तालिम गरेको मान्छे म पनि होइन। जङ्गलतिर अब स्कुलै पुरै हामी पढेको स्कुलबाट चाहिँ त्यो लुङरुपाको त्यो जम्मा एउटा मावि थियो, फुल्पा मावि, त्यो एकदमै त्यो दुर्गम ठाउँ पनि हो, उहाँलाई पनि थाहा छ। त्यहाँ चाहिँ अब स्कुलमा आएर ट्रेनिङ दिने होइन माओवादीहरूले, त्यस्तो पनि हुन्थ्यो। पिटी खेलाउने, जङ्गलमा पनि लाने, कति गयौँ त हामी त जङ्गलतिर, डाँडातिर जुकाले टोकेर होइन, त्यस्तो स्थिति थियो। उहाँले चाहिँ हाम्रो मन जित्नु भएको थियो सबैको, तर त्यतिखेर चाहिँ र त्यो पछि चाहिँ अब त्यो भएन क्या। त्यो उहाँहरूको स्पिरिट थियो, जुन उहाँहरूको दर्शन थियो त्यतिखेरको, त्यो जुन पछि गएर चाहिँ हामीले यस्तो गर्नुपर्छ है भन्ने खालको हामीलाई त्यो जुन सिकाउनु भयो, त्यो पढाउनु भएको थियो उहाँहरूले, जुन विचार दिनुभयो त्यो चाहिँ केही पनि देखिएन पछि। अनि यो त भएन, यो अब कविता लेख्नुपर्छ भन्ने भएर चाहिँ लेखिएको कविता हो त्यसमा होइन। अब दर्शनहरू, अब त्यो आइडियोलोजीको कुराहरू भयो, त्यसमा अब कमी कमजोरी हुनसक्छ होइन। यसको गर्व चाहिँ अब त्यही हो, त्यो नै हो, अरू त्योभन्दा फरक चाहिँ होइन।
यस्तो बसाइ चाहिँ हप्तामा एकचोटि हुनुपर्ने रहेछ क्या।
हप्तामा त सम्भव छैन होइन, वर्षमा एकचोटि भनौँ न त।
होइन के, होइन, भइदिए चाहिँ के सम्भव भएसम्म चाहिँ, सम्भव भए त हरेक साँझ त हरेक यसो हुन्छ, हरेक साँझ त त्यो फेरि क्लासै जस्तो हुन्छ, त्यो चाहिँ हुन्छ।
भइदियो त अब साँझ साँझ हरेक साँझ साँझ भइदियो भने हुन्थ्यो अब होइन, कमसेकम 3 महिना एकचोटि हुन पाए त राम्रो हो नि। म जस्तो सिकाउनुलाई त क्लास पाए त राम्रो हो त नि।
म चाहिँ सकिनँ त्यो चाहिँ हप्तामा एकचोटिसम्म चाहिँ।
तपाईँहरूको साथमा यस्ता दर्शनको कुराहरू सुन्नु पाएदेखि चाहिँ के अरे वैचारिक, म अलिअलि लेख्ने मात्रै, मलाई वैचारिक कुराहरू आउँदैन है, मैले धेरै त्यो वैचारिक सम्बन्धीको अध्ययन गरेको छैन दर्शन सम्बन्धीको, तर
लु लु लु, हाम्रो बाबु बलेन्द्रजी बजायो।
म पनि त्यस्तै हो, म पनि त्यस्तै हो।
तपाईँहरूसित सुन्नु पाए त मलाई मजा लाग्छ।
म यो के भनेदेखि अब बोल्ने बानी पनि छैन खास गरी।
दिनु न त्यो दर्शन
यस्तै यस्तै ब्यानर स्यानर बनाउने होइन, पेजमा आफ्नो ब्यानर बनाउने, हप्तामा दुईवटा तिनवटा कार्यक्रमहरू चल्छ संस्थाबाट, संस्थाको लागि।
कविता ल, मेरो कविताको शीर्षक चाहिँ हुलाकी सुँगा र स्वतन्त्र परेवा भनेर चाहिँ राखेको छ।
हुलाकी सुगा र स्वतन्त्र परेवा।
हजुर हजुर। दरबारको चोटा कोठाबाट हुन्छ।
एकछिन है सुनिल सर, लु फेरि गर्नुहोस् त, छोटो परिचय छ है।
नमस्कार, म सुनिल तीर्थराई। म आज एउटा कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ हुलाकी सुँगा र स्वतन्त्र परेवा। दरबारको चोटा कोठाबाट तयार छन् उड्नलाई गाउँसम्म रङ्गी बिरङ्गी सुँगाहरू।
दरबारको मालिकले दानापानी हालेर हुर्काएका सुँगाहरूले विवेक गुमाएको साँडे गोरुको रूप लिएर निस्किनेछन् सडक गल्ली गल्छीहरूमा हच्किँदै बिच्किँदै। प्रत्येक 5-5 वर्षमा एकपल्ट पखेटा फिजाएर गाउँ फर्किनेछन् सुँगाहरू। फरक फरक रङ अनुसार फरक फरक बोल्छन् उनीहरू। सिकाएकै कुरा रट्नेछन् तिनीहरू। लाग्नेछ तपाईँलाई, आहा, यी सुँगाहरू कति बुद्धिमानी। उनीहरूले त्यही कुरा बोल्नेछन् यसपटक पनि, जुन मालिकले दरबारमा दानापानी खुवाएर दिनरात रटाएका छन्। दरबारको चुला चौकामा तम तयार छन् मालिकको गीत गाउन रङ्गी बिरङ्गी सुँगाहरू। तपाईँको करेसा बारीको बगैँचामा आएर भन्नेछ रातो सुँगाले, महाराजले भन्नुभएको, तपाईँ त महाराजभन्दा ठुलो, तपाईँको सेवा गर्ने मौका दिनुहोस्। भोका नाङ्गा देख्न सक्नु भएन महाराजले। महाराज तपाईँकै पिरले सुत्नु सक्नु भएको छैन। मध्यरातसम्म जागै बस्नुहुन्छ महाराज। निन्द्रा फकाउन हरेक साँझ पिउनुहुन्छ। सेवा गर्ने मौका दिनुहोस् एक मत दिएर। महाराज तपाईँकै चिन्ता गर्नुहुन्छ। तपाईँको कौसीमा आएर बिस्टाउँदै भन्नेछ अर्को हरियो सुँगाले, जय नेपाल। तपाईँ झस्किनु भयो होला सायद, यो त सुनिरहेकै बोली पो हो त, फेरि किन आयो कौसीमा? आफैसँग प्रश्न गर्नुभयो। पहिले पनि उसै गरी कौसीको सौन्दर्यमाथि बिस्टाएको थियो। यी रातो हरियो सुँगाले तपाईँको शिरमाथि पटक पटक बिस्टाइसके, बिस्टाउँदैछन्, बिस्टाउनेछन्। तपाईँको घरको रूप रङ यो भूगोलबाट बिगार्दैछन्। यिनीहरूले बिस्टाएको दुर्गन्धले नाक मुख छोप्नुपर्ने भयो। यी दुर्गन्ध हटाउन एउटा स्वतन्त्र सेतो परेवा पूर्वबाट उडेको छ, आँखामा चन्द्र सूर्य बोकेर। धन्यवाद।
अन्त्यमा के भन्नुभयो?
आँखामा चन्द्र सूर्य बोकेर।
शीर्षकमै मलाई चाहिँ सुरुमै केही कुरा मनमा खेलिराखेको थियो है। वास्तवमा सुगालाई हुलाकीको रूपमा प्रयोग गरिएको अलिक नयाँ जस्तो लाग्यो मलाई चाहिँ। भन्दा जति पनि हामी इतिहासहरू पढ्छौँ अहिलेसम्म पनि जासुसको रूपमा परेवालाई प्रयोग गरिएको छ, हुलाकीको रूपमा चाहिँ सुगालाई गरिएको छ।
त्यो त हो।
तपाईँले नयाँ बिम्ब राख्नुभयो।
बिम्ब मैले
यद्यपि त न सुगा सुगा हो न परेवा परेवा हो, होइन, त्यो दुइटै बिम्बको रूपमा आएका छन्। सकभर सुगाको ठाउँमा परेवा भएको भए अझ राम्रो हुने थियो, होइन, मिलेन।
त्यो फेरि मिलेन, त्यसले अलिकति बोल्नु पऱ्यो नि
तर शान्ति लिएर आउने चाहिँ फेरि परेवा परेवा हो, परेवा ठाउँमा चाहिँ शान्ति फेरि कसले लिएर आउने चन्द्र सूर्य, होइन?
संवाद पनि हुनुपर्ने।
त्यो कारणले तपाईँले मिलाउन खोज्नु भएको होला। पक्कै पनि दरबारको जुन एउटा भाषा हुन्छ, दरबारको भाषा बोल्ने सुगा, होइन, दरबारको चाहना बोल्ने सुगा, अनि जुन अहिले एउटा समसामयिक राजनीतिलाई चाहिँ तपाईँले पटाक्षेप गर्नुभएको छ, होइन, त्यो एउटा बिम्बको रूपमा चाहिँ प्रयोग गर्नुभयो।
जे रटाइयो त्यही बोल्ने।
एउटा सपाट किसिमले कविता लेख्नु भएको छ, राम्रो छ। कविताको अन्तिम लाइन चाहिँ मिठो छ। तपाईँले चाहिँ त्यहाँ विषयवस्तु उठान गर्नुभयो, होइन, समस्या उठान गर्नुभयो। राम्रो भनिदिने परिपाटी आफ्नो स्वार्थको लागि राम्रो भनिदिने परिपाटी, होइन, र आफ्नो राम्रो भनेको मात्रै सुन्ने परिपाटीले जुन एउटा विकृति लिएर आएको थियो त्यसलाई अन्त्य गर्ने र एउटा शान्तिको रूपमा जुन परेवा आउँदैछ भन्ने चाहिँ एउटा नयाँ झिल्को तपाईँले देखाउनु भयो। झिल्को देखाएर अन्त्य गर्नुभयो। झिल्को आएपछि पक्कै पनि त्यसमा आगो लाग्छ, झिल्को लागेपछि आगो लाग्छ, न्यानो हुन्छ अथवा चाहिँ विभिन्न कुराहरू हुनसक्छ। त्यो तपाईँले अन्तिम चाहिँ मजाले एन्ड गर्नुभयो। कविता सुरुदेखि नै राम्रो छ, शीर्षक पनि अलिक भिन्न छ, मजा लाग्यो मलाई। शीर्षकमा धेरै कुरा खेलिराखेको थिएँ, त्यो बिचमा दुई चार लाइन तपाईँले कविता पढ्दाखेरि त मैले कविता नभएर म त शीर्षकमै घुमिराखेको थिएँ, होइन। कविताको एन्डिङ चाहिँ मलाई के लाग्छ भन्दा कविताको उठान र एन्डिङ मजाको हुनुपर्छ। बिचमा त कविताले कथा भने पनि हुन्छ, वास्तवमा कविता भनेको कथा हो, आख्यान हो, त्यसको खालि मिठास दिएर कविता भएको हो।
म थोरै बोलौँ उहाँको कवितामा, मलाई बोल्न मन लाग्यो त्यो उहाँको प्रसङ्ग आउँदाखेरि। जस्तै बिम्बहरूमा चाहिँ कुरा आइरहेको थियो नि होइन। जस्तै यो हाम्रो एउटा यो बिम्बहरूको पनि यो एकदमै पुरातन एउटा चिन्तन छ नि त होइन। अफ्रिका भन्दा के बुझ्नु तपाईँ हामीले कालो होइन त होइन, तर अफ्रिकाभन्दा कालै बुझ्नुपर्छ जरुरी छैन नि त होइन र, जस्तो लाग्छ त्यो हिसाबले। जस्तै अब हामीले चाहिँ परेवालाई मात्रै चाहिँ अघि तपाईँले भन्दै परेवालाई मात्रै प्रयोग गरिएको देखिन्छ, तर मलाई लाग्छ बिम्बहरूको पनि विनिर्माण चाहिँ हुन जरुरी छ होला होइन। हामीले त्यही ऊ समयदेखि खेलाइआएका बिम्बहरूलाई नै प्रयोग गर्नुपर्छ जस्तो लाग्दैन। जस्तै अब अहिले माघ कुराको प्रसङ्ग आयो भने हामीले माकुराले जाल फैलायो भने त्यहाँले के बुझ्ने हुँदाखेरि यो चाहिँ एकदमै होइन मान्छेलाई ट्र्याप पार्न खोजिरहेको छ भन्ने बुझिन्छ।
होइन
मुन्धुममा चाहिँ फेरि हुलाकी चाहिँ कुकुर हो, हामीलाई त कुकुरले चाहिँ अब खबर ल्याइदिएको हाम्रो मुन्धुममा चाहिँ छ
होइन। जस्तै मैले
कागले लिएर आउँछ खबर होइन।
जस्तै हाम्रो नेपाली जस्तै यो छ नि, अब नेपाली साहित्यको ट्रेन्डमा चलेको चाहिँ परेवा नै हो होइन, तर त्यही नै प्रयोग गर्नुपर्छ।
कहिले कहीँ आज दिउँसो कुरा भएको थियो हाम्रो के अरे पराजित सरसँग आउँदाखेरि कुरा भएको थियो, तपाईँ ठ्याक्कै कुरा मैले बिचमा काटेँ। त्यहाँ एकजनाले कविता वाचन गर्दाखेरिमा चाहिँ त्यो अघि आकाशमा चाहिँ सुगा उडेको चाहिँ कसको कविता थियो?
आकाशमा सुगा उडेको होइन, पानी चाहिँ
डाँफे डाँफे। त्यही कुरा चाहिँ उहाँले मैले गर्दाखेरि क्या, अब हिंसा गर्ने अथवा शासक होइन, शासक वर्गको प्रतिनिधित्व गराएर एउटा माछालाई बिम्ब बनायो भने मिलेन क्या। कमसेकम गोहीलाई बिम्ब बनाइयो भने त्यसले चाहिँ मजाको अर्थ दिन्छ होइन। कहिलेकाहीँ त्यस्ता त्यस्ता कुराहरू बिम्ब हामीले नयाँ बिम्ब भन्दाखेरिमा म्याच बिम्ब भयो भने राम्रो हुन्छ। तपाईँको चाहिँ त्यो सुरुमा सुरुमा
हजुर भन्नु न,
मैले जानेको कुरा फ्याट्ट भन्दा चाहिँ यो हुलाकीको कुरामा सुगा हुँदैन भन्ने कुरा होइन। हाम्रो नेपाली साहित्यले चाहिँ हुलाकीको रूपमा कागलाई मान्छ, मैले यति मात्रै
हो। त्यही त
म भन्छु है, म आफूले लेखेको कारणले म भन्छु यो शीर्षक यो तपाईँहरूले जुन प्रश्न उठाउनु भएको छ।
तर तपाईँको कुरालाई म बिचमा काट्ने प्लिज है, मैले ठ्याक्क मलाई सम्झना आयो। तपाईँले त्यो के हो त भन्दाखेरि मलाई त्यो हुलाकीको रूपमा त्यो लागेको, वास्तवमा सुगाले विश्वको 4000 भाषा बोल्न सक्छ है, विश्वको 4000 भाषा एउटा सुगाले बोल्न सक्छ, त्यति ट्यालेन्ट छ सुगा होइन। र फर्र बोल्न सक्ने एउटा सुगाले फर्र 2000 भाषासम्म ननस्टप 2000 भाषा अलग अलग भाषा देशका 2000 भाषा छन् भने उसँग ननस्टप बात गर्न सक्छ। सुगामा त्यो चाहिँ एउटा गुण हुन्छ। त्यो कारणले सुगामा त्यति गुण हुन्छ भने एउटा राजालाई फकाउन सक्ने र आफ्नो इच्छा अनुसार राजालाई चाहिँ के अरे आफ्ना कुरोहरू आफ्नो झुट बोल्न सक्ने त्यो सुगा हुन्छ। त्यो नयाँ बिम्ब हामीलाई चाहिँ अप्ठ्यारो लागेको, तर कमसेकम तपाईँले समाजमा चलिरहेको बिम्ब जस्तो उहाँले भनेको थियो कागलाई उसले राखेको अझै राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मेरो पनि कुरा हो।
मलाई चाहिँ के लाग्यो भने नि, केपी ओलीले हाम्रो सेसेलुङ्गालाई जुन एउटा एक हप्ता दिएको छ नि, र सेसेलुङ्गाले बोल्नुहुन्छ नि, अब हामीलाई जुन भ्रम सर्नुहुन्छ नि त्यस्तै लाग्यो।
म भन्छु है, अहिले म अलिकति कुरा राख्छु ल, म यो मेरो शीर्षकमा यो विवादित हुन्छ भन्ने मलाई थाहा थियो।
हामीले सामान्य भाषा बोल्दाखेरि होइन झोले कार्यकर्ताहरू जुन हुन्छ नि त्यसलाई चाहिँ सुगाको बिम्ब बनाएको होइन, र भोट माग्ने बेलामा चाहिँ सुगाले जुन रटान दिन्छ नि त्यही त भन्नु खोजेको नि।
र अर्को कुरो के भनेदेखि म आफैलाई पनि लागेको प्रश्न हो यो, किनभनेदेखि मलाई पनि थाहा छ के भन्छ हुलाकी त सुगा हुँदै हुँदैन, तर मैले त्यसको बिम्ब चाहिँ कहाँनिर लगेको छु भने
कविताले जस्टिफाई गर्छ तल।
त्यसको चाहिँ एउटा राजनीतिक पाटोको र त्यसको त्यो जुन खालको ऊ छ नि ट्रेन्ड, त्यसलाई हामीले त्यो सुगा र हुलाकी किन हुलाकी बनाइयो भने त्यो सुगा त बोल्छ पनि त, ऊ त जे सिकाएको छ त्यो कुरा बोल्ने, ऊ चाहिँ हुलाकी पनि भयो कि उसको खबर पनि
जे रटाइयो त्यही भन्छ,
हुलाकी नै भयो र वहाँ गएर उसले खबर नयाँ नयाँ यता कुरा पनि भनेको छ।
लाने भयो नि त। त्यो त्यसरी त्यो माथि त्यो बिम्ब कहाँनिर मैले प्रयोग गरेको छु त त्यो चाहिँ भन्दाखेरि यता जुन एउटा त्यो खालको ऊ छ नि त्यो ट्रेन्ड, त्यसलाई मैले त्यहाँ पक्रेको क्या, किन नत्र भने त म त्यो
ठिक हो।
त्यो त तल भरे ल्याएर
म परेवा ल्याइहाल्थेँ नि, नत्र भने ओहोरतिर त परेवा ल्याउँदा त त्यो तलतिर नमिल्ने भयो त होइन।
जस्टिफाई हुँदैन।
भरे बोल्न आउनु पर्ने भयो।
अथवा अथवा
लु
यो कुन
का
अब सबै एउटा
परेवा हो यसरी बोल्ने?
अनि
अलिकति कुरा
भन्नुहोस्।
यहाँ सुन्नु
लाउने अथवा कुरा बनाउनलाई चाहिँ ट्यालेन्ट
ल।
हजुर
मान्छे चाहियो अथवा ट्यालेन्ट जनावर चाहियो। सुगाले चाहिँ 4000 भाषा बोल्न सक्ने ट्यालेन्ट पनि हो।
तपाईँको त्यहाँनिर मैले काग ल्याएँ भने त झन् मिल्दै मिलेन तल त।
ए
काकै भाषा विज्ञ
अब सुतिहाल्यो यहाँ चाहिँ।
5 घन्टा सुताइ हुने भयो आज, 4 घन्टा।
होइन, कस्तो हुँदो रहेछ भने ठुलो कवि त्यो के विप्लव प्रतीक भन्छु होइन, कवि मन भएर बाँच्न त्यो कविता बाँच्नु फरक जस्तो लाग्छ नि होइन।
यो कविता गोष्ठी भन्दा त यही ठिक हुन्छ है।
ठुलो कविहरूलाई चाहिँ ठुलो
कविता गोष्ठी औपचारिक मात्र हो।
मैले डायरी भन्ने कुरा गरेँ, यो त्यहाँ हेरेको गाँठो त्यो
मान्छे जन्म दिमाग चाहिँदैन
तर कति रमाइलो भयो यो छोटो पनि होइन, यो बसाइ त यादगार हुन्छ त पछि त।
कविता के अरे गजल भेटेन ल डायरी भन्नु।
यो मान्छेले भन्छ नि, यो धेरै कविहरूले यो
हजुर।
लु एकचोटि सबै यहाँ बस्नु त, एकचोटि म खिच्छु। लु कविताहरूको तपाईँको
लु न सबै
तपाईँको कविता सुनिहाल्नु न त एउटा।
कविता मेरो कविता छैन सर,
लु, होइन होइन सुन्नु होइन सुतौँ।
पालो त ल्याउनु पर्छ त,
हामी त यहाँ गजल सजल सुनाउँदैछौँ।
लु यहाँनिर सबै बस्नु एकचोटि।
लु लु खिचिहालौँ त अनि जाने हो।
यहाँबाट फोटो राम्रो आउँदो रहेछ।
ए मेरो एन्टेना आइरहेको छ।
ओके लु लु आज बसाइ अन्त्य गरौँ है।
किन
एन्टेना राख्नु
लु है अब त
उहाँको कवितै सुनिएन नि यार, सुब्बा साहबको यार।
उहाँको एन्टेना लाग्यो भोकै गर्नुपर्छ।
सुब्बा सरको चाहिँ म सुतौँ है।
होइन रुवाई सुनिहाल्नु थियो।
अब हामी ढल्कौँ न त है, अब भोलि अब फेरि चाँडै हुन्छ।
लु मेरो तपाईँ सुन्नुभएको त्यही हो।
छैन नयाँ।